नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आजको यो भिडियोमा हजुरलाई धेरै धेरै स्वागत छ। आज हामीले कक्षा 9 को अनिवार्य गणितको पाठ 2 करको अभ्यास 2.2 लाई एकदमै सजिलो तरिकाबाट पुरै समाधान गर्नेछौँ है। अनि आजको यो भिडियो एकदमै नयाँ पाठ्यक्रम 2083 अनुसार हुनेछ भनेको हजुरले 1 नम्बर क्वेसनदेखि है, क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 16 सम्मका सबै क्वेसनहरूको सोल्युसन पाउनुहुनेछ जुन हजुरको बुकमा छन्। किनकि युट्युबमा यो जुन नयाँ 2083 अनुसारको पाठ्यक्रम छ, यो अनुसारको कुनै पनि भिडियो अहिलेसम्म अपलोड भएको छैन। सो युट्युबमा पहिलो भिडियो मैले अपलोड गर्दैछौँ जुन चाहिँ नयाँ पाठ्यक्रम अनुसार छ। सो यो भिडियोलाई मजाले हेर्नुहोला, हजुरले मजाले सबै क्वेसनहरू सजिलो तरिकाबाट बुझ्नुहुनेछ है। ल, क्वेसन नम्बर 1 मा चाहिँ हामीलाई भनेको छ दिइएको तालिकाका आधारमा मूल्य अभिवृद्धि कर रकम पत्ता लगाउनुहोस् भनेको छ। मूल्य अभिवृद्धि कर भनेको भ्याट हो, सर्टकटमा मूल्य भनेको भ्याल्यु, अभिवृद्धि भनेको एडेड, कर भनेको tax. So value added tax भनेको भिएटी भ्याट है। यो सर्टकटमा हजुरले भ्याट पढिएछ, मैले तल पनि लेखेको छु है। मूल्य अभिवृद्धि कर भनेको चाहिँ भ्याट हो, रकमको रकम भनेको हामीलाई के निकाल भन्यो त मूल्य अभिवृद्धि कर रकम है। मूल्य अभिवृद्धि कर रकम भनेको, मूल्य अभिवृद्धि कर भनेको भ्याट, अनि मूल्य अभिवृद्धि कर रकम भनेको भ्याट रकम, ठिक छ। हामीलाई भ्याट रकम निकाल्न भनेको एकदमै सजिलो छ है त, यो एकदम बेसिक क्वेसन हो, हजुर 1 नम्बरमा आउन सक्छ होइन, 1 मार्कको क्वेसनमा आउन सक्छ इक्जाममा। सो सुरुमा हेरौँ है त, हामीलाई क नम्बरमा मूल्य अभिवृद्धि कर बाहेकको मूल्य भनेको मूल्य अभिवृद्धि कर नलगाएको मूल्य, बाहेक भनेपछि नलगाएको, सो नलगाएको मूल्य 300 रुपियाँ छ है, 300 रुपियाँ छ। अनि मूल्य अभिवृद्धि करको दर भनेको, मूल्य अभिवृद्धि कर भनेको भ्याट, भ्याटको दर चाहिँ कति छ त 13% छ, 13% दिएको छ है। अनि हामीलाई मूल्य अभिवृद्धि कर निकाल भनेको यो सबै क्वेसनमा सेम प्रोसेस हो, सो ध्यान दिनु होला है। के गर्ने, मूल्य अभिवृद्धि कर रकम भनेको भ्याट रकम निकाल्नको लागि हामीले के गर्ने, यो 300 छ नि हो, यो 300 रुपियाँको 13% निकाल्ने। के गर्ने, यो रु 300 को 13% भनेको हाम्रो यो भ्याट रकम हुनेछ। सो त्यही भएर चाहिँ मैले यसको आन्सरमा के लेखेको, यो रु 300 को यो 13% है, रु 300 को रु 300 को ठाउँमा गुणा 13 को 13, प्रतिशतलाई हटाउनुको लागि के गर्ने, 100ले भाग गर्ने, ठिक छ। ल त्यसपछि यो सबैलाई हिसाब गर्दाखेरि अथवा यसरी पनि बुझ्न सक्नुहुन्छ। ल दुई शून्यले यहाँ मान्नु दुई शून्य काट्यो भने 13 इन्टु 3 बस्छ, 13 तिया 39 होइन। सो 39 हाम्रो चाहिँ यसको आन्सर भयो, रु 39 चाहिँ भ्याट रकम रहेछ है। ल त्यस्तै ख नम्बरमा पनि सेम हो, हामीलाई चाहिँ 750 दिएको छ अनि यतापट्टि 13% भ्याट लगाउनु छ। सो अब हामीले भ्याट रकम निकाल्ने हो भनेको यहाँ मूल्य अभिवृद्धि कर रकम भनेको भ्याट रकम है। मैले विशेष भ्याट नै युज गरेको छु, छोटो छ, एकदमै सही पनि हो, गलत केही पनि छैन यसमा। सो हजुरले इक्जाममा यही लेख्दा हुन्छ। सो मैले यही विशेष यही युज गरेको छु, सो ध्यान दिएर हेर्नु होला। मैले यो जुन अभ्यासभरिका जुन शब्दहरू छ यो अलिक ठुलो हुने भएकाले एउटा सर्टकटमा मैले भ्याट लेखेको छु है। इङ्ग्लिस मिडियममा चाहिँ हजुरले पढ्नुभएको थियो भने बुझ्नुहुन्छ होइन। भ्याल्यु एडेड ट्याक्स भनेको मूल्य अभिवृद्धि कर, ठिक छ। भ्याट रकम निकाल्नको लागि के गर्ने, 750 को 13%, 750 को 13%, 750 को 750 को ठाउँमा गुणा 13 को 13, प्रतिशतलाई हटाउनको लागि 100ले भाग गर्ने। यो सबैलाई क्यालकुलेटरमा एकैचोटि टाइप गर्नुहोला, 750 गुणा 13 भागा 100 लेख्नुहोला होइन, टाइप गर्नुहोला। अनि बराबर थिच्दाखेरि आरएस 97.5 हजुरको आन्सर हुनेछ, ठिक छ। त्यति आन्सर लेख्नुहोला है। ग नम्बरमा पनि सेम हो, यो 6000 को 13% निकाल्ने, त्यस्तै यसमा यसको 13%, त्यसपछि यसको 13%। यहाँ मैले बाँकी आन्सरहरू लेखेको छु, हजुरले स्क्रिनसट गर्न सक्नुहुन्छ अथवा हजुरले चाहिँ सल्भ गरिराख्नु भएको छ भने अहिले हेर्दै गर्दै गर्न सक्नुहुन्छ है त, पज गरेर भिडियोलाई, ठिक छ। ल मजाले गर्नुहोला, मलाई विश्वास छ हजुरले मजाले गर्न सक्नुहुनेछ है। ल त्यसपछि क्वेसन नम्बर 2 मा जाउँ है। क्वेसन नम्बर 2 अलिकति फरक छ, एकदमै सजिलो छ। हामीलाई हेर्नुहोस् त के भनेको छ, दिइएको तालिकाका आधारमा मूल्य अभिवृद्धि कर नलगाउँदाको मूल्य हिसाब गर्नुहोस्। मूल्य अभिवृद्धि कर भनेको भ्याट नलगाएको मूल्य, भ्याट बाहेकको मूल्य निकाल भनेको भन्न खोजेको हो। त्यही भएर हामीलाई चाहिँ यहाँनिर मूल्य अभिवृद्धि कर बाहेकको मूल्य निकाल्नुपर्ने छ यहाँनिर है। मूल्य अभिवृद्धि कर बाहेकको मूल्य निकाल भनेको हो। अब हामीलाई अर्को के दिएको त, मूल्य अभिवृद्धि कर सहितको मूल्य। हेर्नुहोस् त, हामीलाई नलगाएको बाहेकको मूल्य निकाल भन्यो, तर हामीलाई सल्भ गर्नुको लागि सहितको मूल्य दिएको छ। मूल्य अभिवृद्धि कर लगाएर 3616 भएछ भने मूल्य अभिवृद्धि कर बाहेक भनेको नलगाएर होइन, नलगाउँदाखेरिको मूल्य कति होला त, यति मूल्य चाहिँ लगाएर भएछ, कर सहित भएछ है। अब कर नलगाउँदा कति भएको छ, बाहेकको मूल्य निकाल भनेको छ, कर नलगाएको कति भएछ त्यो निकाल्नु पर्ने छ। सजिलो, एकदमै सजिलो छ है यो पनि। अनि हामीलाई त्यही हो, मूल्य अभिवृद्धि करको दर भनेको भ्याटको दर चाहिँ कति त 13% दिएको छ है। अब यहाँ जुन हामीलाई चाहिँ हेर्नुहोस् त, मूल्य अभिवृद्धि कर बाहेकको मूल्य भनेको छ है, मूल्य अभिवृद्धि कर बाहेकको मूल्य भनेको छ त्यो भनेको विक्रय मूल्य बिमु हो, जुन हामीलाई चाहिँ मूल्य अभिवृद्धि कर बाहेकको मूल्य भनेको त्यसलाई हामीले चाहिँ बिमु भन्ने गर्छौँ, ठिक छ। त्यो बिमु हो है। सो अब हामीलाई थाहा छ, हामीलाई के थाहा छ, हजुरले क्लास 8मा पनि पढ्नु भएको थियो, भ्याट सहितको मूल्यको सूत्र हजुरले क्लास 8मै पढ्नु भएको हो। के हो सूत्र भन्नुहोस् त? भ्याट सहितको मूल्य कसरी आउँछ? यो जुन बिमु थियो नि, भ्याट सहितको भनेपछि भ्याटलाई ल्याउनु पर्यो, सहित भनेपछि सँगै हुन्छ नि त, जोड्नु पर्यो। भ्याट बाहेक भनेपछि घटाउनु पर्छ होइन, भ्याट सहित भनेपछि जोड्नु पर्छ, त्यो हो नि त मतलब सहित र बाहेकको मतलब त। सहित भनेपछि त जोड्नु पर्यो। सो जुन बिमु छ नि, बिमुमा हामीले जोड्नु पर्यो। अब भ्याट सहित भनेपछि भ्याटलाई नै त जोड्ने हो। सो हामीले चाहिँ यहाँ केलाई जोड्ने, भ्याट रकमलाई जोड्ने, ठिक छ। बिमुमा भ्याट रकम जोडेपछि हाम्रो के हुन्छ त, भ्याट सहितको मूल्य हुन्छ। अब भ्याट सहितको मूल्य भनेको चाहिँ हामीलाई क्वेसनले दिएको छ, मूल्य अभिवृद्धि कर सहित भनेको चाहिँ त्यही मूल्य अभिवृद्धि कर भनेको भ्याट सहितको मूल्य, भ्याट सहितको मूल्य यो दिएको छ। सो मैले यो भ्याट सहितको मूल्यको ठाउँमा यो लेखेँ। त्यसपछि बिमु, अब बिमु भनेको चाहिँ यही बिमु नै भयो, प्लसको प्लस, अनि भ्याट रकम। अब भ्याट रकम भनेको पनि हजुरले क्लास 8मै पढ्नु भएको, यो नयाँ कुराहरू केही पनि होइन विद्यार्थी भाइ बहिनीहरू। हजुरले केही फरक टाइपमा फरक भाषामा क्वेसनहरू आए पनि धेरै क्वेसनहरू हजुरले क्लास 8मा नै पढ्नु भएको हो। हजुरले यदि ध्यान दिनुभएको थियो भने क्लास 8मै पढ्नु भएको छैन भने केही छैन नि, अहिले याद गरिदिनुहोस् न होइन। भ्याट रकम कसरी निकाल्थ्यौँ सोच्नुहोस्, याद आयो भने ठिकै छ, न त हामीले भ्याट रकम निकाल्नको लागि के सूत्र प्रयोग गर्थ्यौँ त, बिमुको 13% दिएको हुन्थ्यो नि, त्यो 13% लेख्छौँ। अब खासमा सूत्र यसो लेख्दा राम्रो होला, बिमुको भ्याट प्रतिशत, त्यो मैले पछि प्रयोग गरेको छु, अहिले हजुरले जस्ट बुझ्नु होला। बिमु भ्याट रकम निकाल्नको लागि हामीले के गर्नुपर्छ त, बिमुको होइन, बिमुको 13% निकाल्नु पर्थ्यो, हो त्यही गरेको, बिमुको 13% हामीले चाहिँ यहाँनिर लेख्यौँ है। यो सेमै छ, बिमु भनेको हामीलाई चाहिँ निकाल्नु थियो नि, त्यसो बिमुको बिमु नै भयो, प्लसको प्लस नै भयो, बिमुको बिमु नै छ, को को ठाउँमा गुणा, 13 को 13, प्रतिशतलाई हटाउनको लागि के गर्ने, 100ले भाग गर्ने। अब हेर्नुहोस् न विद्यार्थी भाइ बहिनीहरू, यो अलिक ठुलो जस्तो लागेन, धेरै कुराहरू लेख्नु छ नि है। सो यसको सजिलो सूत्र पनि छ है मसँग, यहाँनिर छ यसको सजिलो सूत्र, यसैबाट बनाएको हो यो सूत्र। हामीले के निकाल भनेको थियो हेर्नुहोस् त, बिमु निकाल भनेको थियो, मूल्य अभिवृद्धि कर बाहेकको मूल्य भनेको बिमु निकाल भनेको थियो। बिमु निकाल्ने सूत्र सजिलो सूत्र यहाँ नि छ, यहीबाट बनाएको मैले है, यसै सूत्रको प्रयोग गरेर बनाएको हो है। यो सूत्र बनाएको छु, यो सूत्रको प्रयोग गर्नु होला हजुरले पनि, छोटो हुन्छ। तर यो कसरी आयो, हजुर कसरी भयो, त्यो हजुरलाई अप्ठ्यारो लाग्यो यो भनेपछि यहाँ छ है त, डिटेलमा लेखेको यहाँ छ। हजुरलाई यहाँबाट बनाउँदाखेरि फुल मार्क्स आउने हो, यहाँबाट बनाउँदाखेरि पनि फुल मार्क्स आउने हो। हजुरको इच्छा, जुन सजिलो लाग्छ त्यो बनाउनु होला है। ल हेर्नुहोस् त, यो मैले सेमै लेखेको छु, अनि हामीलाई 7-8 क्लासमा पढेको होइन। सो यो 100ले के गर्ने, यहाँ बिमुलाई गुणा गर्ने, 100 इन्टु बिमु 100 बिमु, प्लसको प्लस, अनि 13 इन्टु बिमु 13 बिमु, अनि यो 100लाई चाहिँ पुरैमा यो लाइन तानेर तलपट्टि लेखिदिने, हरमा लेखिदिने है। त्यसपछि भागमा भएको 100लाई हामीले अर्को साइडमा लग्यौँ भने गुणामा जान्छ भनेको पढेका छौँ है। त्यो यसलाई चाहिँ जस्ताको त्यस्तै, अब यहाँ जस्ताको त्यस्तै भन्दा पनि यसलाई चाहिँ यसले के गर्ने त, उता जाँदाखेरि केमा जान्छ, गुणामा जान्छ नि। सो यसलाई चाहिँ 100ले गुणा गरेको यति भयो है, बराबरको बराबर नै छ। अब 100 बिमुमा जोड्ने 13 बिमुलाई, 100 बिमुमा 13 बिमु जोड्दाखेरि 113 बिमु है। त्यसपछि बिमुको मान निकाल्नु पर्यो भने गुणामा भयो, यहाँ केही नभएपछि गुणा हो नि त। बिमुको मान निकाल्नु पर्यो भने गुणामा भएको 113लाई अर्को साइडमा लग्दाखेरि केमा जान्छ, भागमा जान्छ नि है। सो हामीले चाहिँ यसलाई अर्को साइडमा लग्दाखेरि भागमा, यहाँनिर 113 नै हो है त, यहाँ 13 लेखिएछ, 113 हो है त, सरी यसको लागि 113 हो, हिसाब एकदमै सही छ, लेख्दाखेरि चाहिँ 113 लेखिएछ, ठिक छ। ल त्यसपछि यो बिमु मात्र रह्यो, यो भाग गुणामा भएको 113लाई अर्को साइडमा लग्दाखेरि भागमा लेख्यौँ है। त्यसपछि यो बिमु आउनु भनेको के निकाल, बिमु भनेको के भनेको थियो हामीले, भनेको विक्रय मूल्य भनेको के भनेको थिए, मूल्य अभिवृद्धि कर बाहेकको मूल्य भनेकै विक्रय मूल्य हो भनेर भनेको थियो नि त माथि। सो हामीलाई बिमुको मान आउनु भनेको मूल्य अभिवृद्धि कर बाहेकको मूल्य आउनु हो। सो त्यही मूल्य अभिवृद्धि कर भनेको भ्याट बाहेकको मूल्य आउनु हो। सो भ्याट बाहेकको मूल्य आइहाल्यो, बिमु आउनु भनेको भ्याट बाहेकको मूल्य आउनु, यो भाग गर्दाखेरि हाम्रो आरएस 3200 आन्सर भयो। यही हाम्रो भ्याट बाहेकको मूल्य भयो, ठिक छ। बुझ्नुभयो होला, एकदमै सजिलो थियो विद्यार्थी भाइ बहिनीहरू। यदि बुझिराख्नु भएको छ भने भिडियोलाई लाइक गरिदिनु होला, एउटा प्यारो कमेन्ट गरिदिनु होला, किनकि यही भिडियो बनाउनुको लागि मलाई साँच्चै 3 दिन लागेको छ। सो मैले 3 दिन लगाएर यो भिडियो बनाएको छु भनेको यो लेख्दाखेरि, सल्भ गर्दाखेरि, भिडियो रेकर्ड गर्दाखेरि, एडिट गर्दाखेरि धेरै टाइम लाग्छ, धेरै मेहनत लाग्छ एउटा सानो भिडियो बनाउँदाखेरि पनि। सो हजुरले चाहिँ सपोर्ट गर्नुभयो भने भविष्यमा यस्तै भिडियोहरू हजुरको लागि म ल्याउँदै गर्नेछु। अनि हजुरलाई म्याथमा एकदम 100 आउट अफ 100 मार्क्स ल्याउने विद्यार्थी बनाउने छु भनेको फुलमा फुल मार्क्स ल्याउने विद्यार्थी बनाउने छु। सो हजुरले चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेपछि च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि बेल आइकनलाई पनि अलमा सेट गर्नुहोला, किनकि मैले भिडियो अपलोड गर्ने बित्तिकै हजुरकोमा नोटिफिकेसन आउनेछ, जसकारण हजुरले सुरुमै भिडियो हेर्न सजिलै सक्नुहुनेछ है। अनि मेरो लागि एउटा प्यारो कमेन्ट गर्नुहोस् न है, किनकि मैले यति धेरै मेहनत गर्छु, हजुरले एउटा प्यारो कमेन्ट मेरो मोटिभेसन बढाउनुको लागि त गर्न सक्नुहुन्छ नि। सो एउटा प्यारो कमेन्ट गरिदिनु होला नि है। ल अब ख नम्बरमा जाउँ। यसैको छोटो कसरी बनाउने त, यहाँनिर सूत्र छ है। यहाँ हाम्रो बिमुको सूत्र, बिमुको सूत्र के हुन्छ त, भ्याट सहितको मूल्य गुणा 100 बाई, यहाँबाट हजुरले निकाल्न चाहनुहुन्छ भने पनि यही आउँछ। मैले यसैबाट निकालेको, केही पनि नयाँ गरेको होइन, ठिक छ। यो कोटामा यो थियो भ्याट सहितको मूल्य हो। यहाँ हजुरले हिसाब गरेर हेर्नुभयो भने बिमुको होइन सूत्र के भन्छ त, भ्याट सहितको मूल्य गुणा 100 बाई 113, भ्याट सहितको मूल्यलाई 100ले गुणा गर्ने, तलपट्टि 113ले भाग गर्ने, ठिक छ। यति हो सूत्र, यो दिएकै छ क्वेसनले। हेर्नुहोस् त ख नम्बरमा यो मूल्य अभिवृद्धि कर भनेको भ्याट, भ्याट सहितको मूल्य दिएकै छ यति हो। सो हामीले भ्याट सहितको मूल्य यति लेख्नु पर्यो, ठिक छ। यो सेमै छ। अनि 100, 100को 100 नै भयो है, 113को 113 नै भयो। यो बिमु भनेको अब हाम्रो चाहिँ आइहाल्यो होइन, हामीले चाहिँ बिमु निकाल्ने हो नि त। अब मूल्य अभिवृद्धि कर बाहेकको मूल्य भनेको बिमु निकाल्ने हो। सो हाम्रो चाहिँ आन्सर आइहाल्यो 27,000, ठिक छ। ल एकदमै ठिक छ होला, ठिक छ। ल त्यसपछि क्वेसन नम्बर गमा जाउँ। क्वेसन नम्बर गमा पनि सेम प्रोसेस हो। बिमुको सूत्र लगाए, भर्खरको सूत्र लगाए, यसको मान यहाँ टेबलमा छँदैछ है। यतापट्टिको जुन टेबल छ नि, हो यो टेबलमा यहाँनिर मान छँदैछ, यो मान राखेको, त्यसपछिको क्वेसनमा यो मान, त्यसपछिको क्वेसनमा यो मान, यो तिनवटा मान मैले यहाँनिर हेर्नु है, यो तिनवटा मान मैले यहाँ राख्दै गएको छु। यो राखेर चाहिँ यो 100 त त्यही हो, यो 113ले तल भाग गरेको हो। यो 100लाई यहाँ लेख्दा पनि हुने हो, गुणा 100 यहाँ लेख्दा पनि हुने हो, यहाँ माथि लेख्दा पनि हुने हो है त। यहाँ यता छेउमा लेख्दा पनि माथि नै गुणन गर्नुपर्छ, यता लेखे पनि माथि नै गुणन गर्नुपर्छ, जहाँ लेख्दा पनि हुन्छ, ठिक छ। यो सूत्रमा मानहरू मात्र राखेको, हजुरलाई स्क्रिनसट लिन मन छ भने स्क्रिनसट लिनु होला, अहिले मात्र, अहिले बुझ्नुहोस् मात्र, लेख्दाखेरि त पछि हजुरले भिडियो हेर्दै लेख्न पनि सक्नुहुन्छ, स्क्रिनसट गरेर पनि लेख्न सक्नुहुन्छ, ठिक छ। ल यो सबै चाहिँ हजुरले स्क्रिनसट लिन सक्नुहुन्छ चाहियो भनेपछि, अथवा भिडियो हेर्दै लेख्दै गर्नुभएको छ भनेपछि पज गर्नुहोला, अनि भिडियो पछि लेखिसकेपछि प्ले गर्नुहोला है। ल ल यसपछि क्वेसन नम्बर, अब हामीले चाहिँ क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 मा तल दिएको मूल्य व्यापारीको मूल्य अभिवृद्धि कर बाहेकको क्रय मूल्य हो। अब त्यहाँ हजुरलाई चाहिँ त्यो चित्रहरू दिएको छ नि त होइन, त्यो कम्प्युटर अनि घडी के के छ, मोबाइल होइन, टी सर्ट चित्रहरू छ होइन, हो त्यो चित्रहरू छ। मैले अब चित्र त बनाएन, हजुरले बुझ्नु होला, मैले क्वेसन सबै लेखेको छु है। अनि यहाँनिर हेर्नु होला, हामीलाई चाहिँ के भनेको छ, जुन मूल्य दिएको छ नि, जस्तै यहाँ 35,000 दिएको छ नि, यो के रहेछ त, क्रय मूल्य क्रम रहेछ है, जसमा चाहिँ भ्याट बाहेकको भनेपछि भ्याट बाहेकको अङ्कित मूल्य भनेको त्यही क्रय मूल्य हो भनेर माथि भनेको हो हामीलाई, ठिक छ। सो यहाँनिर भ्याट बाहेकको मूल्य भनेको अङ्कित मूल्य अथवा अङ्कित मूल्य भनेको क्रय मूल्य भनेर बुझ्नु होला, ठिक छ। भनेको कतिमा किनेको रहेछ त, त्यो जुन कम्प्युटर थियो 35,000मा किनेको रहेछ, ठिक छ। अब 35,000मा किनेको रहेछ। अर्को कुरा हामीलाई के दिएको भन्दाखेरि नाफा पनि दिएको छ। नाफा के दिएको भन्दाखेरि यहाँनिर 10%, नाफा कति प्रतिशत खान्छ त, अब 10% भनेको 35,000मा किनेर 35,000मा त कोही पनि बेच्दैन होला होइन, अलिकति नाफा खानको लागि त व्यापार गर्नु पर्यो नि, व्यापार भनेकै त्यही नाफा कमाउने त हो, घाटा कमाउनुको लागि त उद्देश्य त हुँदैन। नाफा कमाउने उद्देश्य छ भने नाफा कमाउनुको लागि त नाफा खानु, त्यो नाफा खानको लागि त अलिकति पैसा बढाउनु पर्यो। सो अब नाफा खान्छ भन्यो कति प्रतिशत, 10%, त्यो निकालेको पनि छु मैले यता है। नाफा कसरी निकाल्ने त, 10% कसको खाने हो, जतिमा किनेर ल्यायो 35,000मा किनेर ल्यायो भने 35,000को 10% नाफा खाने हो। त्यही भएर यहाँ नाफा निकाल्दाखेरि 35,000को यो 10% है, ठिक छ। यो सेमै छ, को ठाउँमा गुणा 10को 10, प्रतिशतलाई हटाउनको लागि भाग गर्ने 100ले है। त्यसरी यो सब हजुरले क्यालकुलेटरमा एकैचोटि टाइप गर्दाखेरि भइहाल्छ, आन्सर आउँछ कति त हाम्रो आरएस 3,500 आउँछ, ठिक छ, 3500 आन्सर आयो है। अनि हामीलाई मूल्य अभिवृद्धि मुआक भनेको मूल्य अभिवृद्धि कर भनेको भ्याट, भ्याटको दर दिएको छ कति छ त 13% भ्याट लाग्छ भनेको है, त्यही भएर त्यो 13%। अब 13% ठिकै छ। त्यसपछि हामीले चाहिँ अब चाहिँ क्वेसनले के निकाल भनेको थियो त, यसको आधारमा ग्राहकले तिर्नुपर्ने मूल्य अभिवृद्धि कर सहितको मूल्य पत्ता लगाउनु भनेको मूल्य अभिवृद्धि कर पनि जोड भनेको। सो मूल्य अभिवृद्धि कर निकाल्नु पर्ने छ, त्यसपछि सहितको मूल्य भनेपछि त्यही मूल्य अभिवृद्धि कर भनेको भ्याट रकम जोडेर चाहिँ आइहाल्छ। त्यसपछि अब कसरी गर्ने त यसलाई हेर्नु होला। यहाँसम्म त बुझ्नुभयो नि, नाफा मात्र, नाफा 10% भएको कारणले हामीले नाफा निकालेको 3500, ठिक छ। अब हामीलाई चाहिँ के निकाल्नुपर्छ भने जस्तै मूल्य अभिवृद्धि कर सहितको मूल्य पत्ता लगाउनको लागि पहिला मूल्य अभिवृद्धि कर रकम थाहा हुनुपर्छ, प्रतिशत हो अथवा जस्तै यहाँ प्रतिशत भनेको 10% भनेको कति रुपियाँ रहेछ, यति रुपियाँ रहेछ नि, हो 3500 रुपियाँ रहेछ नि। सो त्यस्तै हामीलाई चाहिँ यो 10-13% भनेको कति रुपियाँ हो त त्यो निकाल्नुपर्छ। त्यसको लागि चाहिँ सुरुमा हेर्नुहोस् होला है, हेर्नु होला के गर्ने। जो अब बिक्री मूल्य कति हुन्छ भन्दाखेरि उसको हेर्नुहोस् 35,000मा किनेर ल्यायो, अब यति नाफा खानु छ भनेपछि अब 35,000मा यति बढाएर त भन्छ होला नि नाफा, यति नाफा खानुपर्छ भनेपछि यति त बढाउँछ होला उसले। सो हामीले चाहिँ यसमा यो जोड दिनुपर्छ अनि बिक्री मूल्य आउँछ। सो बिक्री मूल्य निकाल्नको लागि के गर्ने त, जुन क्रम थियो अथवा अङ्कित मूल्य थियो होइन, त्यो क्रममा नाफा जोड्ने, ठिक छ। अब हेर्नु होला क्रम भनेको त्यही 35,000मा किनेको हो नि, त्यो त्यही भएर 35,000 प्लसको प्लस नाफा भनेको 3500, सो नाफाको ठाउँमा 3500, यसमा यो जोड्दाखेरि हाम्रो चाहिँ रु 38,500 आउँछ, ठिक छ। ल यति भनेको बिक्री मूल्य अब कतिमा बेच्छ त उसले, यतिमा बेच्छ, ठिक छ। अब हेर्नु होला, अब हामीले यहाँ मूल्य अभिवृद्धि कर सहितको मूल्य निकाल भनेको थियो। सो त्यो निकाल्नको लागि पहिला मूल्य अभिवृद्धि कर रकम निकाल्ने, ठिक छ, भनेको भ्याट रकम निकाल्ने। त्यो निकाल्नको लागि के गर्नुपर्छ, हजुरले क्लास 8मै पढ्नु भएको नयाँ कुरा केही पनि होइन। के गर्ने त, बिमुको जुन बिमु छ नि यो हो, यो बिमुको भ्याट प्रतिशत निकाल्ने, मूल्य अभिवृद्धि कर प्रतिशत निकाल्ने हो है। भनेको यहाँ बिमुको मुअक प्रतिशत निकाल्ने, ठिक छ। अब बिमु भनेको हाम्रो यो 38,500, यो सूत्र हो, याद गर्नु होला है। बिमु भनेको यति छ, को ठाउँमा गुणा, मूल्य अभिवृद्धि कर प्रतिशत भनेको हेर्नुहोस् त भ्याट प्रतिशत, मूल्य अभिवृद्धि कर प्रतिशत 13% लेखे है। त्यसपछि यो सेमै छ, यो सेमै छ, यो पनि सेमै छ, प्रतिशतलाई हटाउनको लागि सहीले भाग गर्ने, यो सब हजुरले क्यालकुलेटरमा थिच्नु होला, यति आउँछ है। ल त्यसपछि हामीलाई भनेको थियो ग्राहकले तिर्नुपर्ने होइन, ग्राहकले तिर्ने मुअक भनेको मूल्य अभिवृद्धि कर सहितको मूल्य भनेको थियो। सहित भनेपछि त्यो जुन सहित भन्छ, जस्तै कापी सहित आऊ, कापी सहित बाहिर आऊ भनेपछि कक्षा कोठाबाट हजुरलाई बोलायो कि सरले, ल म त मानौँ हजुरको नाम राम थियो अथवा हजुरको नाम सीता थियो र राम र सीता कपी सहित बाहिर आऊ भनेपछि कपी पनि त लिएर आउनुहुन्छ नि, बुक सहित बाहिर आऊ, झोला सहित बाहिर आऊ भनेपछि झोलै लिएर आउनुहुन्छ, सँगै लिएर आउनुहुन्छ नि त, आफूसँगै जोडेर लिएर आउनुहुन्छ भनेको सँगै चिप्काएर लिएर आउनुहुन्छ अथवा साथमै लिएर आउनुहुन्छ। अब त्यस्तै यहाँ पनि त्यही छ भन्दा के छ भन्दाखेरि ग्राहकले तिर्ने मूल्य अभिवृद्धि कर सहितको मूल्य, सहित भनेपछि जोड्ने हो भनेर बुझ्नु होला। के जोड्ने त, जस्तै कापी सहित भनेपछि कापीलाई ल्याउनुहुन्छ, त्यस्तै मूल्य अभिवृद्धि कर भनेपछि मूल्य अभिवृद्धि करलाई यहाँनिर जोडिदिने। सो केमा जोड्ने त, जुन बिमु थियो नि त, बिमु यतिमा त उसले बेच्छ भनेपछि सो यति बिमुमा चाहिँ उसले के गरिदिने, अब बिमुमा के जोड्ने, यो मूल्य अभिवृद्धि कर रकम जोड्ने भने मूल्य अभिवृद्धि कर भनेको भ्याट हो, मूल्य अभिवृद्धि कर, मूल्य भनेको भ्याल्यु, अभिवृद्धि भनेको एडेड, कर भनेको ट्याक्स, भनेको भ्याट जोड्ने। अब भ्याट के जोड्ने, भ्याट रकम जोड्ने। सो यहाँ बिमु प्लस भ्याट रकम भनेको मूल्य अभिवृद्धि कर सहितको यहाँनिर सूत्र भयो है। त्यसपछि यसको भ्याल्यु हामीलाई भर्खरै थाहा छ, यहाँ माथि भएको थियो होइन। सो यहाँनिर चाहिँ बिमु भनेको यति छ। सो बिमुको ठाउँमा हामीले यो लेख्नु पर्यो, प्लस भ्याट रकम भनेको चाहिँ यति हो, अहिले भर्खरै आएको, यसमा यो जोड्दाखेरि यति भइहाल्यो, ठिक छ। ल बुझ्नुभयो नि है। ल त्यसपछि क्वेसन नम्बर 3 पछि क्वेसन नम्बर 3 को क पछि 3 को खमा पनि सेम प्रोसेस हो, नयाँ केही पनि होइन। म फटाफट सम्झेँ। भ्याट बाहेकको मूल्य जुन अङ्कित मूल्य दिएको छ त्यो 6500 छ, त्यो भनेको क्रम हो। अब नाफा 15% खान्छ, मूल्यवृद्धि कर रकम कर प्रतिशत 13% छ भन्यो। अब सुरुमा नाफा निकाल्ने, यो 15% भनेको यसको 15% निकाल्ने हो, 6500 गुणा 15%। यसमा अब यो सेमै छ, यो पनि सेमै छ, यो गुणा 15 पनि सेमै छ, प्रतिशतलाई हटाउनलाई सहीले भाग गर्ने, यो हिसाब गर्दाखेरि 975 रुपियाँ आउँछ। अब त्यसपछि विक्रय मूल्य पनि निकाल्नु पर्यो होइन। सो अब नाफा खाइसकेपछि त कतिमा बेच्छ त्यो निकाल्नु पर्यो कि परेन? पर्यो नि। त्यसको लागि के गर्नुपर्छ, यो क्रम अथवा यो जुन अमु जे लेख्दा पनि हुन्छ, यहाँ क्वेसनले क्रमु भनेको त्यही भएर क्रमु लेख्दैछु, नत्र अमु लेख्नु होला। यो यसमा चाहिँ यो जोड्ने, नाफालाई जोड्ने, सो क्रमु प्लस नाफा त्यो यति आउँछ है, जोड्दाखेरि मान राखेर जोड्नु होला, यति आउँछ। त्यसपछि हामीलाई चाहिँ मूल्य अभिवृद्धि कर सहितको मूल्य निकाल भनेको हुनाले हामीले पहिला भ्याट रकम भनेको मूल्य अभिवृद्धि कर रकम निकाल्ने। सो त्यो निकाल्नको लागि हामीले के गर्नुपर्छ, सूत्र भर्खरैको अगाडिपट्टिको बिमुको भ्याट प्रतिशत, बिमु भनेको बिम अनि को भनेको गुणा, भ्याट प्रतिशत भनेको 13% हो होइन। सो अब यो 13 त लेखियो, प्रतिशतलाई हटाउनको लागि के गर्ने, 100ले भाग गर्ने है त यतापट्टि। अब यो सब हिसाब गर्दाखेरि यति आउँछ, ठिक छ। ल त्यसपछि ग्राहकले तिर्ने मूल्य अभिवृद्धि कर सहितको मूल्य निकाल भनेको थियो। त्यसको लागि हामीले के हो यहाँ बिमुमा भ्याट रकम जोड्ने होइन, यसमा यो जोड्ने। सो त्यही बिमु प्लस भ्याट रकम, बिमु भनेको यो थियो, भ्याट रकम भनेको यो थियो। सो दुइटैले यहाँनिर प्लस गर्दाखेरि हाम्रो यति आन्सर भइहाल्यो, ठिक छ। ल त्यसपछि क्वेसन नम्बर गमा पनि सेम प्रोसेस हो, हजुरले हेर्नु होला, मजाले बुझ्नुहुन्छ, केही पनि फरक छैन है। हजुरले स्क्रिनसट लिनु होला, पछि लेख्दा पनि हुन्छ अथवा पज गरेर पनि लेख्न सक्नुहुन्छ है चाहियो भनेपछि। ल मेन भनेको हजुरले बुझ्ने हो, सो बुझ्नु होला, ठिक छ। बुझेर पछि हजुरले आफै बनाउनु होला सार्नुभन्दा पनि है। ल ठिक छ, सेम प्रोसेस हो, नयाँ केही पनि छैन। त्यही भएर यसमा फेरि भिडियो, आजको भिडियो धेरै लामो हुने, नछोडेर जानु होला, बरु टाइम छैन भने पछि हेर्दा भयो, तर चाहिँ अहिले भिडियो नछोड्नु होला है, किनकि धेरै इम्पोर्टेन्ट क्वेसन पछि इक्जाममा आउन सक्ने केही इम्पोर्टेन्ट क्वेसन पनि भन्नेछु। मैले भने नि सुरुको 1 नम्बरको क्वेसन इक्जाममा आउन सक्छ, त्यो 1 मार्कको क्वेसनमा आउन सक्ने सजिलो क्वेसन हो। सो हजुरले चाहिँ त्यो सबैलाई चाहिँ पढ्नु होला है। ल त्यसपछि यति गरिसकेपछि अब क्वेसन नम्बर 4 मा जाउँ। अब क्वेसन नम्बर 4 मा हाम्रो क्वेसन नम्बर 4 हेर्नु होला है। अब क्वेसन नम्बर 4 मा दिएको तालिकामा, जुन यो तालिकाको आधारमा हैन, दिएको तालिकाको आधारमा भनेको यो तालिकाको युज गरेर है सामानको वास्तविक मूल्य हिसाब गर्नुहोस् भनेर भनेको छ। हामीले चाहिँ यहाँ हेर्नुहोस् त के निकाल भनेको छ त, हामीलाई चाहिँ मूल्य अभिवृद्धि कर सहितको मूल्य भनेको त्यही वास्तविक मूल्य भनेको त्यही मूल्य अभिवृद्धि कर सहितको मूल्य निकाल भनेको। यहाँ हामीलाई के दिएको, मूल्य अभिवृद्धि करको दर दिएको भनेको भ्याटको दर भनेको 13%। भ्याट कति प्रतिशत लाग्छ त, 13% लाग्छ। अब सुरुमा हामीलाई चाहिँ मूल्य अभिवृद्धि कर बाहेकको अङ्कित मूल्य दिएको छ यतापट्टि, भनेको बाहेकको मूल्य, अङ्कित मूल्य दिएको कुल मिलाएर हैन, मूल्य अभिवृद्धि कर नलगाएको, बाहेकको भनेपछि नलगाएको अङ्कित मूल्य निकाल्ने। अङ्कित मूल्य निकाल्ने भने अङ्कित मूल्य दिएको छ, घडीको अङ्कित मूल्य 2000 रहेछ, साइकलको त्यसै 7000, मोबाइलको 27,000, त्यस्तै अरू अरू छँदैछ है। अनि त्यसपछि यसमा के भयो भन्दाखेरि अङ्कित मूल्य त यति छ, तर अलिकति थप खर्च पनि दिएको छ, 100 रुपियाँ बढी खर्च लाग्यो कि दुई हजारमा के गरिदियो, 100 रुपियाँ बढाउनु पर्यो, किनकि खर्च लाग्यो भने चाहिँ थप्छ नि त, अङ्कित मूल्यमा 100 रुपियाँ त थप्नु पर्यो। सो यति चाहिँ भयो, अनि यति खर्च लागेको हो। त्यसपछि चाहिँ नाफा पनि त खानु पर्यो नि हैन, नाफा नखाएर कसरी होला, सो नाफा पनि यो लिनु पर्यो भनेको अब नाफा लिन कति प्रतिशत लिने त, 10% नाफा लिने। अब यसपछि नाफा चाहिँ के को लिने, लागतको 10%, जति पनि लागत लागेको थियो, हाम्रो जति पनि त्यहाँनिर पैसा लागेको छ त्यो पैसा जति पनि लागेको होला त्यसको 10% हामीले नाफा खान्छौँ। हामीले भन्दा पनि यहाँनिर क्वेसनमा नाफा बनाउनु पर्छ। अब त्यसपछि के निकाल भने मूल्य अभिवृद्धि कर सहितको मूल्य भनेको भ्याट सहितको मूल्य निकाल भनेको एकदमै सजिलो छ। सुरुमा हामीले जम्मा लागत निकालौँ, सबै प्रश्नहरूमा सेम हो। सो विद्यार्थी भाइ बहिनीहरू, मैले यो क्वेसनको बुझाउँछु, हजुरले अरू क्वेसन मजाले आफै बनाउन सक्नुहुन्छ। मैले चाहिँ सोल्युसन देखाउन चाहिँ देखाउँछु, हजुरले मजाले आफै बनाउन सक्नुहुन्छ। त्यसको लागि यो क्वेसनलाई सोल्युसन गर्दाखेरि मैले यहाँ सम्झाउँदाखेरि ध्यान दिएर सम्झिनु होला, भनेको ध्यान दिनु होला, त्यहाँ यताउता ध्यान नदिनु होला, डिस्टर्ब नहुनु होला, भनेको आरामले डिस्टर्ब नहुने ठाउँमा बसेर हेर्नु होला है। सो यो क्वेसनलाई राम्ररी सम्झाइदिनु चाहिँ हेर्नु के गर्ने, सुरुमा जम्मा लागत निकाल्ने, किनकि यति अङ्कित मूल्य छ भनेपछि हामीले यो जुन 2000मा के गरिदिने, यो पैसा पनि जोड्ने के, 2000मा चाहिँ के गर्ने, यो पैसा जोड्ने, 100 रुपियाँ खर्च छ नि त, यो खर्चलाई जोड्ने। अब 2000मा 100 रुपियाँ जोड्दाखेरि 2100 भइहाल्यो। जम्मा उसको कति लागत भयो यहाँनिर चाहिँ 2100 लागत भयो, ठिक छ, प्रश्न अनुसार यति नै भयो। अब लागतको नाफा खानु पर्यो 10%। सो नाफा निकाल्दाखेरि चाहिँ के गर्ने त, जुन क्वेसनले भने लागतको निकाल्नुपर्छ 10%। लागत कति लागेको 2100, 2100 लागेको नि। सो नाफा निकाल्दाखेरि चाहिँ यही 2100 को कति प्रतिशत, यहाँ 10 छ 10, अर्को क्वेसनमा 13 छ, यहाँ 13 लेखौँला है तलपट्टि, यहाँ हेर्नुहोस् त 13 लेखेको छु मैले है। त्यसपछि बराबर 2100 को 2100 को ठाउँमा गुणा 10 को 10, प्रतिशतलाई हटाउनको लागि भाग गर्ने 100ले। यो सब हिसाब गर्दाखेरि हजुर क्यालकुलेटरमा एकैचोटि थिच्दा पनि भयो। यो सब हिसाब गर्दाखेरि आरएस 210 भनेको 210 रुपियाँ चाहिँ नाफा खाने हो अब है। यतिमा त उसको खर्च नै लाग्यो यति त, तर यतिमा यति नाफा खान्छ। अब हामीलाई यहाँ हामीलाई अर्को के दिएको छ त, 13% भ्याटको दर दिएको छ होइन, भ्याटको दर 13% दिएको छ। अनि हामीलाई त्यही मूल्य अभिवृद्धि कर सहितको मूल्य भनेको भ्याट सहितको मूल्य निकाल भनेको। अब भ्याट सहितको मूल्य निकाल्नको लागि भर्खर के गरेका थियौँ, पहिला भ्याट रकम निकालेका थियौँ होइन। भ्याट रकम निकाल्नको लागि के चाहिन्थ्यो, बिमो चाहिन्थ्यो। सो पहिला बिमो निकालौँ। सो यहाँ भ्याट त 13% ठिकै छ, अब बिमो निकालौँ। बिमो निकाल्नको लागि के गर्नुपर्छ त, जति अब हेर्नु होला है, बिमो कसरी निकाल्ने त, जम्मा लागत कति लागेको छ 2100, 2100मा यो नाफालाई जोड्ने, कतिमा बेच, यति त खर्चै लागेको उसको। अब यसमा चाहिँ अलिकति नाफा खान्छ यति भनेपछि यसमा यो जोडेर त बेच्ने हो नि त ऊ। सो यो 2100 प्लस यो 200लाई जोड्नु पर्यो, यसमा यो जोड्दाखेरि आयो 2310। त्यसपछि भ्याट रकम निकाल्ने। भ्याट रकम भनेको चाहिँ बिमुको भ्याट प्रतिशत हुन्छ। सो बिमु भनेको यति भइहाल्यो, को भ्याट प्रतिशत भनेको 13% होइन, भ्याट प्रतिशत 13% छ, यो सेमै छ, यो कोठामा गुणा 13 को 13, प्रतिशतलाई हटाउनुको लागि के गर्नुपर्छ, भाग गर्नुपर्छ 100ले, ठिक छ। यो सब हिसाब गर्दाखेरि चाहिँ आरएस यो सब हिसाब गर्दाखेरि 300.3 यति रुपियाँ आउँछ है त। त्यसपछि हामीलाई क्वेसनले के निकाल भने मूल्य अभिवृद्धि कर सहितको मूल्य भनेको भ्याट सहितको मूल्य निकाल भनेको। सो भ्याट सहितको मूल्य भनेको चाहिँ बिमु प्लस भ्याट रकम हुनेछ, सूत्र हो है त। यो बिमु भनेको यो भर्खर माथि छँदैछ, अनि भ्याट रकम भनेको चाहिँ हाम्रो चाहिँ के भयो त यहाँनिर छँदैछ होइन भ्याट रकम। त्यसपछि यो भ्याट रकमलाई यहाँनिर राख्ने है मान। अब यसमा यो जोड्दाखेरि यति आउँछ, हामीलाई आन्सर भनेको यही निकाल भनेको हामीले निकालिहाल्यौँ, ठिक छ। सेम तरिकाले, ठिक छ। यसलाई बुझ्नुभयो भने एकदमै राम्रो, यदि बुझ्नु भएन भने चाहिँ एकचोटि ब्याक गर्नु होला है त। भिडियोमा पछाडि गएर यसरी क्लिक गर्नुहोस् यता होइन, यता क्लिक गर्नुहोस् अनि भिडियो पछाडि गएर हजुरले हेर्नु होला, भिडियो पछाडि गएर हेर्नु होला। मैले जबदेखि यहाँ सम्झाउँदैछु नि, यहाँ सम्झाइदिएको फेरि हेर्नु होला, जसलाई अलि राम्ररी सम्झाइ भनेको सम्झिएन पछि गएर चाहिँ दुई तिनचोटि हेर्नुहोस्, मजाले बुझ्नुहुन्छ, ठिक छ। मलाई आशा छ बुझ्नुभयो होला, यदि बुझ्नुभयो कि बुझ्नु भएन त्यो पनि कमेन्ट गर्नु होला, ठिक छ। कसरी बनाउने तरिका बुझ्नुहोस् के, एकैचोटि नहेरेर बनाऊ भनेपछि नआउन पनि सक्छ। सो तरिका चाहिँ बुझ्नुहोस् के, यहाँ कसरी बनाएको कन्फ्युज नहुनु होला, किनकि मैले सम्झाएको छु। यहाँ मैले जे गरेँ नि यसमा पनि सेम गरेको, ठिक छ। हजुरले यो उ गर्नु होला है त, यहाँ त्यहाँ स्क्रिनसट केही चाहिन्छ भने लिनु होला। त्यसपछि यो क्वेसनमा पनि सेम गरेको सेम हो, केही पनि फरक छैन यसमा। सो हजुरले चाहिँ म यसमा चाहिँ सम्झाएर टाइम चाहिँ यसमा वेस्ट लब भनेको अब वेस्ट भन्दा पनि यसमा टाइम लगाउँदैन है त, धेरै भयो, लगभग लगभग आधा घन्टाको भिडियो बनिसक्यो। सो अब चाहिँ यसपछि यो छ, ठिक छ। यसपछि यति हो, यति हजुरले मजाले बनाउन सकिहाल्नुहुन्छ। त्यसपछि अब हामी क्वेसन नम्बर 5 मा जाउँ। 4 पछि क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 मा एउटा पसलेले एलइडी टेलिभिजन सेटको मूल्य अभिवृद्धि कर बाहेक रु 37,000 हैन 37,500 मा किनेछ। भनेको चाहिँ एउटा पसलेले चाहिँ के गरेको छ, 37,500 मा एलइडी टिभी किनेछ, आरएस यतिमा चाहिँ एलइडी टिभी किनेको रहेछ। उक्त पसलेले थप खर्च रु 500 जोडी लागत मूल्यमा यति खर्च लागेछ है त, थप खर्च पनि लागेछ। जस्तै अहिलेको क्वेसनमा थप खर्च थियो नि, त्यस्तै थप खर्च लागेछ 500 रुपियाँ, अनि यति जोड्यो हैन, यसमा चाहिँ यति जोड्यो है त। त्यो भने त उक्त पसलेले थप खर्च 500 जोडी भनेको यति त उसको चाहिँ के भयो त, किनेको मूल्य भइहाल्यो। अनि थप खर्च केही ढुवानी खर्च हैन केही त लाग्यो होला नि त। सो यो त्यहाँ 500 रुपियाँ चाहिँ उसको थप खर्च जोड्यो हैन, थप खर्च जोडी लागत मूल्यमा जति पनि लागत मूल्यमा चाहिँ थप खर्च जोडी, ठिक छ। के गर्यो त उसले, यसरी बुझ्नु होला है, कन्फ्युज नहुनु होला। यति चाहिँ उसको चाहिँ के छ त, लागेको छ मूल्य भनेको यति त रुपियाँ उसको खर्च भइसक्यो, प्लस यति पनि खर्च हुनु भनेको यो पनि लागिहाल्यो। अब कति रुपियाँ लाग्यो त यसमा चाहिँ, यति खर्च जोड्नु भनेको 37,500मा हैन, यो 500 रुपियाँ जोड्नु भनेको अब जम्मा लागत कति लागेको छ यहाँ निकालेको पनि छु मैले, 37,500 त उसको क्रम भइहाल्यो, थप खर्च 500 छ। सो जम्मा लागत कति त यसमा यो जोड्ने हैन, जोड्दा 38,000 चाहिँ उसको चाहिँ के भयो त, खर्चै खर्च भयो, लागतै लागत भयो। अब यति गरेपछि लागतमा भनेको जम्मा लागतमा हैन, यो भनेको यति लागत भएको छ हैन, यति रुपियाँ लागेको छ। हो यो लागतमा हैन, लागत मूल्यमा 12% नाफा राखी, कति नाफा राख्ने रे, 12% नाफा। सो नाफा भनेको कति त 12%। कसको 12%? यहाँ क्वेसनले के भनेको, लागत मूल्यमा 12% नाफा। लागत मूल्य कति हो, यति रुपियाँ खर्च भएको, यो पनि लागेको, यो पनि लागेकै त हो खर्च हुनु भनेको त। सो जम्मा कति लाग्यो, यति लाग्यो। यसमा चाहिँ 12% नाफा भनेको अब नाफा निकाल्नु पर्यो। सो 38,000 को 12%, यो सेमै छ, को ठाउँमा गुणा 12 को 12, प्रतिशतलाई हटाउनु लागि 100ले भाग गर्ने। यो सब यो भनेको यो सब हजुरले क्यालकुलेटरमा थिच्नुभयो भने यति आइहाल्छ, भनेको टाइप गर्नु होला, बराबर थिच्नु होला, यति आउँछ, ठिक छ। यति चाहिँ नाफा खान्छ है त, ऊ नाफा यति खाने हो है चाहिँ, ठिक छ। अब नाफा राखी भनेको यति 12% नाफा राखी 13% हैन, 13% भ्याट लगाउँदा 13% भ्याट लगायो भनेपछि सो टेलिभिजनलाई उपभोक्ताले कति तिर्नुपर्छ? उपभोक्ताले त यो भ्याट पनि तिर्नु पर्यो, भनेको भ्याट सहितको मूल्य निकाल भन्ने खोजेको। सेम अहिलेको जस्तै हो, क्वेसन नम्बर 4 को जस्तै हो यसमा पनि। अब सुरुमा हामीले चाहिँ के गर्ने, बिमु निकाल्ने। बिमु कसरी आउँछ त, यो जम्मा लागत जुन छ यसमा चाहिँ यो नाफा जोड्ने, सो त्यही जोडेको यति आयो। त्यसपछि भ्याटको 13% दिएको छ यहाँ होइन, भ्याट 13% छ, यो 13% भ्याट, सो भ्याट 13%। अब भ्याट रकम निकालौँ। भ्याट रकम हामीलाई थाहा छ सूत्र के हो त, बिमुको भ्याट प्रतिशत हो नि त सूत्र, त्यही भएर बिमुको भ्याट प्रतिशत। अब बिमु भनेको हेर्नुहोस् त, बिमु भनेको यो छ, सो बिमुको ठाउँमा त्यो, को ठाउँमा गुणा, भ्याट प्रतिशत भनेको कति प्रतिशत, 13% हो, 13%। अब त्यसपछि यो सेमै छ, यो सेमै छ, यो 13 को 13, प्रतिशतलाई हटाउनको लागि के गर्ने, भाग गर्ने 100ले, ठिक छ। यो सब हिसाब गर्दाखेरि यति आन्सर आउँछ है। ल त्यसपछि हामीलाई क्वेसनले उपभोक्ताले कति तिर्नुपर्छ त्यो भनेको भ्याट सहितको मूल्य निकाल भनेको, त्यही भएर उपभोक्ताले तिर्नुपर्ने रकम भनेको त्यही भ्याट सहितको मूल्यवाला सूत्र के त, बिमोमा भ्याट रकम जोड्ने सूत्र थियो नि त, हो त्यही लेखेको बिमो प्लस भ्याट रकम है त। बिमो प्लस भ्याट रकम भने बिमो भनेको चाहिँ यति छ, ठिक छ, भ्याट रकम भनेको यति भइहाल्यो। सो यो दुइटै जोड्दाखेरि चाहिँ कति भयो, यति आन्सर भइहाल्यो भने उपभोक्ताले यति तिर्नुपर्छ, ठिक छ। मेरो आन्सरहरू एकदमै 100% करेक्ट छ, ढुक्क भएर मजाले हजुरले बनाउँदा हुन्छ, केही पनि फरक छैन है त। सबै मेरो आन्सर एकदमै करेक्ट छ, त्यो हजुरले मजाले बनाउन सक्नुहुन्छ हेर्दै, ठिक छ। अब क्वेसन नम्बर 6, क्वेसन नम्बर 6 मा मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, मैले अगाडिको जस्तै भन्छु किनकि धेरै क्वेसनहरू सम्झाउँदाखेरि धेरै टाइम लाग्छ भनेको जस्तै मैले सबै क्वेसन सम्झाउन थालेँ भने 4 घन्टाको भिडियो पनि बन्न सक्छ, त्यति लामो भिडियो हजुरलाई बोर हुन सक्छ। सो मैले चाहिँ हजुरलाई चाहिँ सजिलो होला भनेर चाहिँ एउटा क्वेसन राम्ररी सम्झाइदिन्छु, बाँकी क्वेसन सेमै त छ हैन, यही निकाल्नु पर्ने छ, सेम यस्तै गरेर चाहिँ निकाल्नु होला नि त है। क नम्बरको हेरौँ के गर्ने, क्वेसनले के भनेको छ, दिएको तालिकाका आधारमा अङ्कित मूल्य निकाल्नुहोस्। सिम्पल, अङ्कित मूल्य निकाल, यहाँ त्यही टेबलमा पनि लेखेको छ, मूल्य अभिवृद्धि कर बाहेकको अङ्कित मूल्य। कहिलेकाहीँ मूल्य अभिवृद्धि कर बाहेकको मूल्य भनेको त्यो पनि अङ्कितै मूल्य हो, अथवा हजुरले अङ्कित मूल्य लेखेको देखिहाल्नुभयो भनेको अङ्कित मूल्य निकाल्नु छ, एकदमै सजिलो छ। अनि यो एकदमै इक्जाममा आउने मोस्ट इम्पोर्टेन्ट क्वेसन हो है, म इक्जाममा आउने क्वेसन पनि भन्छु भनेको थिएँ। सो हजुरलाई चाहिँ यो के बुझ्नु होला त, यो चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन हो है त, फर your exam, इक्जामको लागि एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन हो यो चाहिँ, ध्यान दिनु होला। भनेको यो पुरै त आउँदैन, चारवटै पाँचवटै क्वेसन त इक्जाममा आउँदैन, यो एउटा क्वेसन आउँछ कि एउटा क्वेसन आउँछ। यसरी अब टेबल त आउँदैन, नर्मली लेखेको हुन्छ नि त, थप खर्च यति मूल्य अङ्कित मूल्य निकाल्नुहोस्, जब थप खर्च यति छ, नाफा यति छ, अर्को अर्को यति छ है, त्यसरी आउँछ, एकदमै सजिलो छ, एकदमै इम्पोर्टेन्ट क्वेसन। हामीलाई अङ्कित मूल्य निकाल्यो भनेको छ। क नम्बरमा के गर्ने, ख ग घ सबमा सेम हो, ध्यान दिनु होला। मानौ, यसमा मान्ने, अङ्कित मूल्य थाहा नभएको अवस्थामा हमेसा मानेर बनाउने एकदमै सजिलै बन्छ। अब कम लेख्नुपर्छ, नमाने पनि हुन्छ, अङ्कित मूल्यको ठाउँमा अङ्कित मूल्य अमु नै लेख्ने, तर मान्दाखेरि अलिकति सजिलो हुन्छ, त्यही भएर मानौ भन्ने। सुरुमा के मान्ने त, अङ्कित मूल्य जुन निकाल्नुपर्ने छ त्यसैलाई मान्ने, अनि अङ्कित मूल्य निकाल्नुपर्ने थियो, सो अङ्कित मूल्यले नै हामीले एक्स रुपियाँ हो भनिदियो, अनि एक्स हो, अङ्कित मूल्य एक्स हो, ठिक छ, थाहा छैन कति हो, एक्स वाइ जेड जी एबिसिडी जे भन्दा पनि हुन्छ, एक्स हो भन्थ्यो, ठिक छ। अब थप खर्च यहाँ टेबलमा छ, थप खर्च कति रुपियाँ लागेछ, 300 रुपियाँ लागेछ, सो यहाँ थप खर्च 300, ठिक छ। त्यसपछि नाफा कति खान्छ, 10% खान्छ भनेको त पहिला त जम्मा खर्च कति लाग्यो त होइन, यो थप खर्च सहितको मूल्य हेरौँ न, थप खर्च सहितको मूल्य कति त, अब यति रुपियाँ त अङ्कित मूल्य भयो, यति रुपियाँ उसको थप खर्च भयो भनेपछि थप खर्च सहितको मूल्य कति त भनेको यसमा यो जोड्नु पर्यो नि होइन। सो थप खर्च सहित कति मूल्य भयो त, 100 रुपियाँ त छँदै थियो, थप खर्च यति सहित कति मूल्य, सहित भनेको जोड्ने, भनेको यसमा यो जोड्ने, त्यहाँ एक्समा चाहिँ 300 रुपियाँ जोडेको, थप खर्च सहितको मूल्य यति भइहाल्यो, ठिक छ। जो जम्मा लागत भन्थ्यो नि त, हो जो त्यही जम्मा लागतै हो कि यो, ठिक छ, यति रुपियाँ भइहाल्यो है। त्यसपछि अब नाफा खाने कुरा बल्ल आयो, नाफा कति गर्थ्यो, 10% खाने, अर्कोमा 8, अर्कोमा 12 छ, सो यसमा चाहिँ 10% नाफा खानु छ। सो अब नाफा खानको लागि चाहिँ के गर्नुपर्छ, जति खर्च लागेको छ 100 रुपियाँमा 300 रुपियाँ झन् जोडिएर जम्मा लागत कति भयो, 100 प्लस 300 रुपियाँ। सो यतिको कति प्रतिशत खाने हो अब नाफा, 10%, 10% नाफा लिन्छ। सो अब हामीले चाहिँ के बुझ्नु पर्यो, यसको यो जुन छ नि त नाफा निकाल्दाखेरि यो लेख्ने, यो लेखेर जुन माथिको थप खर्च सहितको मूल्य निकाल्नु होला नि त हजुरले, हो त्यो लेख्ने, यो वाला मान लेख्ने, यसको 10% नाफा खाने हो नि त, यहाँ 10% लेखेको छ, सो यसको 10%, यो सेम छ, को को ठाउँमा गुणा 10 को 10, प्रतिशतलाई हटाउनको लागि भाग गर्ने 100ले, यो सेमै छ, यसलाई चाहिँ भाग गर्दाखेरि 0.1 आउँछ है। अब यो अब हामीले के गर्ने भन्दाखेरि यो कोष्ठभित्र रहेको वाला छ नि, यसले चाहिँ गुणा गर्ने के, यो भित्र बाहिरवालाले भित्र गुणा गर्ने, कोष्ठ हटाउने, कोष्ठ हटाउनको लागि के गर्नुपर्छ, 0.1ले चाहिँ एक्सलाई पनि गुणा गर्नुपर्छ, त्यही भएर 0.1 इन्टु एक्स 0.1 एक्स, 0.1 जस्तै 2 इन्टु एक्स 2 एक्स, 4 इन्टु एक्स 4 एक्स हुन्छ, 0.1 इन्टु एक्स 0.1 एक्स प्लसको प्लस, अनि यो 300लाई चाहिँ 0.1ले गुणन गर्नुभयो, यसलाई पनि गुणन गर्नुपर्छ, यसलाई पनि गुणन गर्नुपर्छ, यसलाई त गुणन गरेर लेखिहाल्यौँ प्लसको प्लस, यसलाई चाहिँ यसले गुणन गर्दाखेरि चाहिँ कति भयो त, 30 रुपियाँ भयो है त। 30 रुपियाँ चाहिँ के भयो त, यसको चाहिँ अब यहाँनिर गुणन गर्दाखेरि आन्सर भयो। अब हामीलाई यहाँ अर्को कुरा नाफा त निकालिहाल्यौँ, ठिक छ, नाफा यति रहेछ उसको। अब अर्को कुरा हामीलाई के दियो भन्दाखेरि मूल्य अभिवृद्धि करको दर भनेको भ्याटको दर दिएको छ, भ्याट कति 13% लाग्छ, सो भ्याट 13%। अब भ्याट दिइसक्यो, अब हामीले भ्याट रकम निकाल्नुपर्छ, भ्याट रकमको लागि हामीलाई सूत्रमा चाहिन्छ बिमु, सो बिमु निकालौँ। अब बिमु निकाल्ने हामीलाई थाहा नै छ के गर्नुपर्छ त, जुन जम्मा खर्च लाग्यो, जम्मा लागत लागेको छ, यो लागतमा हामीले के गर्नुपर्छ, यो अलिकति नाफा जोडिदिनुपर्छ।
हैन। बेच्ने त त्यसरी नै त हो नि, जति लागत लागेको थियो त्यसमा चाहिँ अलिकति नाफा खाएर त बेच्ने हो नि त। सो बिक्री मूल्य निकाल्नको लागि के गर्नुपर्छ त, जुन यो जम्मा लागतमा चाहिँ यो जोड्नुपर्छ है। सो त्यही यही लेखिने अनि प्लस जोड्ने हो नि त, प्लस गर्ने, के प्लस गर्ने, यसलाई चाहिँ यो लेखेको, ठिक छ। अब हेरौँ है त, यो कति एक्स हो त, एउटा एक्स हैन, अगाडि 1 नलेखे पनि हुने हो, लेख्दाखेरि पनि एकै एक्स त हो। एक एक्समा 0.1 एक्सलाई प्लस गर्ने, एक एक्सवालामा एक्सैवाला जोड्ने हो नि त, बिना एक्समा बिना एक्स सजातीय पदहरू जोड्ने हो नि त, हो त्यही लाइक टर्म जोड्नुपर्छ। सो अब चाहिँ हामीले चाहिँ यहाँनिर के गर्ने त, यो जुन एक एक्समा 0.1 जोड्दाखेरि चाहिँ कति 1.1, 1.1 एक्स हुन्छ, ठिक छ। एकमा चाहिँ प्लस गर्ने 0.1, 1.1, 1.1 एक्स। अनि त्यसपछि आरएस 300मा आरएस 30 जोड्दाखेरि 300मा 30 जोड्दाखेरि 330 है। त्यसपछि हामीलाई बिमो निकाल्ने किनको लागि, किन निकालेको, भ्याट रकमको लागि निकालेको। सो अब भ्याट रकमै निकाल्ने, भ्याट प्रतिशत दियो भने भ्याट रकम, मूल्यवृद्धि कर रकम निकाल्ने। त्यसको लागि चाहिँ के हो त सूत्र, बिमुको भ्याट प्रतिशत हो। बिमु भनेको भर्खरै निकाल्यौँ यो, ठिक छ। यो ओ ठाउँमा गुणा, भ्याट प्रतिशत भनेको चाहिँ कति प्रतिशत, 13%। सो 13% लेखेको, यो सेमै छ, यो पनि सेमै छ, 13को 13, प्रतिशतलाई हटाउन लागि भाग गर्ने 100ले है, यो सेमै छ। अब यसलाई चाहिँ यसले भाग गर्दाखेरि कति आउँछ त, यति आउँछ है, ठिक छ। यसलाई भाग गर्दा यति आयो। त्यसपछि यो जस्तै यहाँ माथि 0.1 ले भित्र गुणन गरेको थिएँ, सेम तरिकाले यसले पनि भित्र गुणन गर्ने। यो 1.1 सित 1.1 सित 0.13 पनि गुणन गर्ने, यति भयो। यो दुईटाको गुणन है, यो इन्टु यो गर्ने, क्यालकुलेटरमा थिच्नु होला, यो गुणा यो थिच्नु होला, यति आउँछ। अनि एक्स लेख्ने है, प्लसको प्लस, अब यो गुणा यो गर्दाखेरि पनि यति आउँछ है। त्यसपछि भ्याट सहितको मूल्य, अब हामीले भ्याट रकम निकाल्यो भनेपछि हामीलाई चाहिँ के यहाँ हेर्नु होला है, हामीलाई चाहिँ के दिएको छ अर्को, मूल्य वृद्धि कर सहितको मूल्य भनेको भ्याट सहितको मूल्य दिएको छ भने, यो दिएको छ भने यसैको प्रयोग गरेर हाम्रो यसको मान आउने हो। सो हामीले यहाँसम्म पुग्नुपर्छ कि यो प्रत्येक क्वेसनमा हामीले चाहिँ यहाँसम्म पुग्नुपर्छ, कहाँसम्म, मूल्य वृद्धि कर सहितको मूल्य निकाल्ने त्यो स्टेपसम्म पुग्नुपर्छ। त्यसको लागि चाहिँ हामीले अब बल्ल पुग्यौँ, हामीले चाहिँ मूल्य वृद्धि कर सहितको मूल्य यहाँनिर लेखेको छौँ। त्यही भएर यहाँ भ्याट सहितको मूल्य होइन, मूल्य वृद्धि कर सहितको मूल्य भनेको भ्याट सहितको मूल्य, भ्याट सहितको मूल्यसम्म बल्ल पुग्यौँ। अब भ्याट सहितको मूल्य निकाल्ने सूत्र थियो बिमो प्लस भ्याट रकम। अब भ्याट सहितको मूल्य हामीलाई यहाँ माथि दिएको छ होइन, यो भ्याट सहितको मूल्य होइन, मूल्यवृद्धि कर सहितको मूल्य भनेको चाहिँ भ्याट सहितको मूल्य। सो यो भ्याट सहितको मूल्यको मान हामीले चाहिँ यहाँनिर लेख्यौँ बराबर। अब बिमु भनेको भर्खरै निकालेका छौँ माथि होइन, सो बिमु भनेको यति हो, सो यसको ठाउँमा चाहिँ त्यो मान राख्यौँ, प्लस भ्याट रकम हामीले भर्खरै निकालेका छौँ यति हो होइन, यति। सो भ्याट रकमको ठाउँमा त्यो लेख्यो मान। त्यसपछि यो सेमै छ, 1.1 एक्समा 0.143, 143 पो आएछ यहाँ त है, 0.143 एक्सलाई जोड्ने भनेको 1.1मा 0.143लाई यो दुइटालाई प्लस गर्ने 1.243 भयो होइन, 1.243 भयो। यसमा चाहिँ यो प्लस गर्नु होला, क्यालकुलेटर थिच्दा हुन्छ हजुरलाई अलि अप्ठ्यारो लाग्यो भनेपछि अप्ठ्यारो त नलाग्नु पर्ने हो, मानौ लाग्यो भने यसमा यो प्लस गर्नु होला नि त, यति आउँछ, ठिक छ। प्लस अब यसमा यो प्लस गर्दाखेरि यति भइहाल्यो। त्यसपछि हामीले यो वालालाई चाहिँ यहीँ राख्यौँ, यो प्लसवाला होइन, यो प्लसवाला यो छ नि, यसलाई अर्को साइडमा जाँदाखेरि के हुन्छ, माइनस हुन्छ। सो यो लेख्यौँ, यो प्लस अर्को साइडमा जाँदाखेरि माइनस, यो सेम, ठिक छ। अब यो सेमै यता छँदैछ, त्यसपछि यसमा यो माइनस गर्दाखेरि यति भइहाल्यो, यो सेमै छ। यसपछि यहाँनिर लेखेको छ किनकि अर्को पन्नामा सम्झाउन अलिकति कठिन हुन्छ कि यताउता गर्दाखेरि, त्यही भएर मैले यहीँ लेखेको है, अप्ठ्यारो नमान्नु होला। अब हामीले एक्सको मान निकाल्नु पर्यो भने यसको के काम यहाँ भनेको यसलाई अर्को साइडमा लग्नुपर्छ। सो यहाँ यो छँदैछ, पहिला त यो लेख्ने, अनि यो एक्स र यसको बिचमा हेर्नुहोस् त, यो दुइटाको बिचमा यहाँ केही पनि चिन्ह नभएपछि यहाँ के हो त, यो गुणा हुन्छ होइन, गुणामा भएको योलाई चाहिँ अर्को साइडमा गर्दाखेरि केमा जान्छ, भागमा जान्छ। सो यहाँनिर चाहिँ हामीले यो लेखेर भागमा लग्यौँ योलाई चाहिँ होइन, यसलाई अर्को साइडमा जाँदाखेरि भागमा जान्छ नि, भागमा गयो यो। त्यसपछि यहाँ एक्स मात्र बाँकी रह्यो। अब यसलाई यसले भाग गर्दाखेरि हाम्रो एक्सको मान आउने हो। अब एक्स भनेको हामीले माथि के भनेको थियो, एक्स भनेको त अङ्कित मूल्य हो, अमु भनेका थियौँ। सो अब हामीले एक्सको मान आउनु भनेको अङ्कित मूल्य आउनु हो। सो अङ्कित मूल्य यसलाई यसले भाग गर्दाखेरि यति आउँछ होइन। सो अब यो अलिकति हेर्नुहोस् त, 3334.99 भनेको 99 भनेको अलिकति 34 भएको छ, 34.99 भनेको 35को नजिक छ। त्यो हामीले चाहिँ यो के छ, नियरली इक्वल टु कति त, यो चाहिँ 35को नजिक। हजुर यति लेख्दा पनि हुन्छ, केही पनि फरक पर्दैन। त्यो अलिकति यो अलिक 35को नजिक छ कि यो 34.99 भनेको 35को नजिक छ, त्यही भएर मैले यो लेखिदिएको, ठिक छ ल है। यसपछि क्वेसन नम्बर ख। अब क्वेसन नम्बर ख यो छ। यो क्वेसन नम्बर खमा पनि सेम प्रोसेस हो विद्यार्थी भाइ बहिनीहरू, सेम एकदम 100% सेम प्रोसेस हो, केही पनि फरक छैन, प्रोसेस सेम हो, अरू सब कुछ यहाँ हजुरले मजाले बनाउन सकिहाल्नुहुन्छ, ठिक छ। यसको स्क्रिनसट लिन मन छ भने लिनु होला है। ल सेम प्रोसेस हो, त्यही भएर यसमा चाहिँ मैले चाहिँ यसो टाइम धेरै यसमा लगाएन है। ल बुझिहाल्नुहुन्छ भन्ने हजुरमाथि विश्वास छ मेरो। सो यसको ग नम्बरमा पनि सेम हो, हजुरले स्क्रिनसट अथवा केही लिन मन छ, लेख्न मन छ भने पज गरेर लेख्नु होला है। ल त्यसपछि तलको पनि हेरौँ, यति छ, ठिक छ। त्यो घ नम्बर पछि ङ नम्बर पनि छ होइन। सो हामीले चाहिँ यो ङ नम्बरको छ है, यति ङ नम्बरको आधा भयो, तलपछि होइन यति लिनुभयो होला चाहिएको छ भने। त्यसपछि चाहिँ यो पनि हजुरले यहाँनिर हेर्न सक्नुहुन्छ। ल यसपछि क्वेसनहरू धेरै छन् कि विद्यार्थी भाइ बहिनीहरू। सो हजुरले चाहिँ यो बुझिहाल्नुहुन्छ भन्ने विश्वासले मैले अब क्वेसन नम्बर 7 तिर लागेँ है। क्वेसन नम्बर 7 मा यदि एउटा विद्युतीय पानी तताउने जगको मूल्य अभिवृद्धि कर बाहेक कायम गरिएको मूल्यमा 15% नाफा लिए 13% अभिवृद्धि कर लगाउँदा रु 2573.01 हुन्छ भने सो जगको अङ्कित मूल्य कति होला भनेको अङ्कित मूल्य निकाल्नु छ। नाफा र मूल्य अभिवृद्धि कर रकम कति कति होला भनेको यो नाफा पनि निकाल्नु छ, मूल्य अभिवृद्धि कर रकम पनि निकाल्नु छ। एकदमै छोटो छ, एउटै पन्नामा भएको छ, मजाले बुझ्नुहुन्छ। क्वेसन मात्र अलिकति भाषा लेखेको है, सजिलो छ, हेर्नु न। सो हामीलाई चाहिँ के निकाल भनेको त अङ्कित मूल्य निकाल भनेको नि है। सो अङ्कित मूल्यलाई मानौ न, यहाँ हेर्नुहोस् त, मानौ भन्यो के मान्ने त विद्युतीय पानी तताउने जगको अङ्कित मूल्य मानौ। यहाँ क्वेसन त्यही हो, त्यो विद्युतीय पानी तताउने जग थियो। सो त्यसैको अङ्कित मूल्य निकाल्नु हो। सो विद्युतीय पानी तताउने जगको अङ्कित मूल्य हामीले मानिरहेछौँ एक्स हो रे है। त्यसपछि 15% नाफा भनेपछि नाफा पनि थाहा भइहाल्यो 15%, ठिक छ। अनि अभिवृद्धि कर भनेको चाहिँ मूल्य अभिवृद्धि कर भनेको यो हेर्नुहोस् त 13% भ्याट हो। सो यो भ्याट 13% है। त्यसपछि अब हामीले यहाँ नाफा अगाडिको क्वेसनमा नाफाको प्रतिशत थियो नि त। सो हामीले चाहिँ यहाँ थप खर्चको कुरा केही पनि छैन होइन, यहाँ थप खर्चको कुरा केही पनि छैन। अगाडिको क्वेसनसम्म हाम्रो थप खर्च पनि जोड्नु पर्थ्यो है, थप खर्च पनि जोड्नु पर्थ्यो। यहाँनिर हेर्नुहोस् त, यो पहिला हाम्रो अङ्कित मूल्य एक्स मानेका थियौँ यो क्वेसनमा, यसमा थप खर्च जोड्नु पर्थ्यो नि यति होइन। पछि हामीले यहाँ थप खर्च सहितको मूल्य भनेको यसमा यो जोड्नु पर्थ्यो, एक्समा यो 1500 जोड्नु पर्थ्यो, अनि बल्ल नाफामा पुग्थ्यौँ। यसको 20% जति दिएको थियो त्यसरी निकाल्थ्यौँ। अब यहाँ हाम्रो त्यो अलिकति सजिलो भयो किनकि खर्च अरू केही पनि दिएको छैन। यहाँ हामीले खालि अङ्कित मूल्यको मात्र कुरा गरेको छ, केही अरू खर्चको कुरा गरेको छैन। सो विद्युतीय पानी तताउने जगको अङ्कित मूल्य यति भइहाल्यो। अब हामीले नाफा निकाल्दाखेरि के गर्ने भन्दाखेरि अब यहाँनिर चाहिँ एक्स छ नि त, एक्सको कति त 15%, किन नाफा 15% एक्सको 15% निकाल्ने, एक्स गो भनेको गुणा 15%को 15%, यो सेम छ। 15% भनेको 0.15, कसरी भयो 0.15 भन्ने डाउट छ भने अब हेर्नु 15% भनेको यसो 15को 15, अब प्रतिशतलाई हटाउन लागि के गर्नुपर्छ, 100ले भाग गर्नुपर्छ। अनि यो भाग गर्दाखेरि कति आउँछ त 0.15 त आउँछ। यो फ्र्याक्सनबाट डेसिमलमा लेख्दाखेरि त त्यही त हुने हो होइन र। सो यसको आन्सर यति हो नि त। सो मैले चाहिँ यो स्टेप देखाएन कि यो 15% भनेको 15%लाई हटाउन लागि भाग गर्नुपर्छ नि 100ले हो, त्यो बेला स्टेप पछिको स्टेप लेखेको यो वाला 0.15, ठिक छ, त्यही भएर यो लेखेको, ठिक छ। त्यसपछि 0.15 into x 0.15, जस्तै 2 into x 2x, 5 into x 5x, त्यसपछि 0.15 into x 0.15x। अब नाफा निकालिसकेपछि कतिमा बेच्छ होला त, अङ्कित मूल्य त एक्स छ, अब एक्स रुपियाँमा त बेच्दैन उसले, अलिकति नाफा पनि खाने हो होइन। सो यहाँनिर चाहिँ अङ्कित मूल्य भनेको यसरी क्रय मूल्य हो भनेर बुझ्नु होला नि है त, ठिक छ। अब यहाँनिर चाहिँ अङ्कित मूल्य भनेको एक्स छ होइन, एक्समा चाहिँ के गर्छ अलिकति नाफा खान्छ कि यहाँ यति नाफा खान्छ। सो अब यहाँ बिक्री मूल्य कति हुन्छ त, हामीले के गर्नुपर्छ यहाँ अङ्कित मूल्यमा यो नाफा जोड्नु पर्यो होइन। सो यहाँनिर चाहिँ बिक्री मूल्य भनेको चाहिँ हाम्रो एक्स प्लस 0.15 एक्स हुन्छ। अब 1 एक्समा 0.15 जोड्दाखेरि 1.15 एक्स हुन्छ होइन। के यहाँ केही पनि छैन भने त वानै त हो, कतिवटा एक्स छ, वान एक्स त छ, एउटै एक्स त छ। सो यहाँ एक लेखे पनि त्यही हो, एउटै एक्स हुने हो। सो वान एक्समा 0.15 जोड्दाखेरि 1.15 एक्स है। त्यसपछि हामीले निकालौँ भ्याट रकम, किनकि यहाँ भ्याटको कुरा भएको छ होइन, कहाँ थियो यो, त्यसपछि यहाँ नाफापछि भ्याटको कुरा भएको नि त। सो भ्याट रकम निकालौँ। भ्याट रकम निकाल्नको लागि के गर्नुपर्छ, बिमुको कति प्रतिशत हो, भ्याट प्रतिशत हो नि त सूत्र। सो त्यही हो, बिमुको भ्याट प्रतिशत, बिमु भनेको यो छ, यसको ठाउँमा यो, को ठाउँमा गुणा, भ्याट प्रतिशत भनेको कति हो त, भ्याट प्रतिशत 13% हो, सो यसको ठाउँमा 13%, यो सेमै छ, यो सेमै छ। अब 13% भनेको 0.13, यो कसरी भयो यहाँ हेर्नुहोस् त, 15%लाई हामीले 0.15 लेख्न मिल्छ भने 13%लाई 0.13 लेख्न मिल्छ होला, ठिक छ। किन? किनकि 13% भनेको 13/100 हो होइन, प्रतिशतलाई हटाउनको लागि भाग गर्नुपर्छ नि 100ले, अब भाग गर्दाखेरि कति आउँछ 0.13। सो हजुरले चाहिँ डाइरेक्ट यो पनि लेख्न सक्नुहुन्छ, यो यसरी भाग गरेर देखाउन जरुरी छैन। सो यो लेखेको है, गुणन गर्दाखेरि यति आउँछ एक्सको एक्स है। ल त्यसपछि हामीलाई चाहिँ यहाँ क्वेसनले के दिएको छ हेर्नुहोस् त, लगाउँदा रु यति हुन्छ। के लगाउँदा? अभिवृद्धि कर लगाउँदा भनेको अभिवृद्धि कर सहितको मूल्य अभिवृद्धि कर लगाउँदा भनेको चाहिँ लगाइसक्यो भने चाहिँ सहित भइहाल्यो। सहित भनेको त्यो मर्नेवाला सहित होइन, सहित सहित होइन है, सहितको मूल्य, मूल्य अभिवृद्धि कर सहितको मूल्य यति हो के दिएको। सो अब हामीले त्यसैको प्रयोग गर्नुपर्छ। सो यहाँनिर भ्याट सहितको मूल्य भनेको मूल्य अभिवृद्धि कर सहितको मूल्य, भ्याट सहितको मूल्य भनेको हामीलाई दिएको छ नि यो होइन यहाँ है। यसैको प्रयोग गर्नको लागि हामीले चाहिँ के गर्यौँ, पहिला सूत्र लेख्यौँ यसको। भ्याट सहितको मूल्य भनेको हामीलाई थाहा छ बिमो प्लस भ्याट रकम होइन, यो बिमोमा भ्याट रकम जोड्नुपर्छ। सो भ्याट सहितको मूल्य भनेको चाहिँ अब बिमो प्लस भ्याट रकम भनिहालेँ। भ्याट सहितको मूल्य हामीलाई यहाँनिर दिएको छ होइन, यति भनेको यो भ्याट सहितको मूल्य दिएको है। सो यो लेख्ने बराबर बिमो भनेको चाहिँ यहाँ छँदैछ, बिमो भनेको मान राख्ने, भ्याट रकम भनेको यो छ मान राख्ने, यो सेमै छ। यसमा यो प्लस गर्दाखेरि यति भइहाल्यो। एक्सको मान निकाल्नु छ भने यसलाई चाहिँ अर्को साइडमा लगाउनुपर्छ, यो लेख्ने, यहाँ गुणामा भएको यसलाई चाहिँ अर्को साइडमा लग्दाखेरि केमा जान्छ, भागमा जान्छ। सो एक्सको मान निकाल्नको लागि यसलाई यसले भाग गर्ने। सो एक्सको मान कति आउँछ भाग गर्दाखेरि, यो भाग गर्दाखेरि आरएस 1980 आउँछ। सो एक्स भनेको हामीले के भनेको थियो, अङ्कित मूल्य होइन, पानी विद्युतीय पानी तताउने जगको अङ्कित मूल्य भनेको थिएँ। सो यहाँ उक्त जगको अङ्कित मूल्य कति रहेछ त, आरएस 1980 रहेछ है। ल अब हामीले निकाल्नुपर्छ नाफा, ठिक छ। अब हामीले के निकाल्ने, नाफा निकाल्ने। अब नाफा कति प्रतिशत, 15%। यसरी निकाल्दाखेरि पनि हुने हो। अर्को तरिका भनेको होइन, यो यसको के कुन कहाँ गयो, यो अङ्कित मूल्यको 15% हो नि त। यहाँ के गरेको, एक्सको 15% निकाले, एक्स भनेको त अङ्कित मूल्यको 15% निकालेको। अब यहाँ हामीले नाफा निकाल्ने दुई तरिका भयो। एउटा डाइरेक्ट यसरी एक्सको ठाउँमा हामीले एक्स नलेखेर यो 1980को 15% निकाल्दा हुन्छ। अर्को हामीले यहाँनिर नाफा भनेको यति लेखेकै छौँ, 0.15 एक्स लेखेका छौँ, त्यही लेखेको नाफा भनेको 0.15 एक्स लेखेको मैले चाहिँ है। यो सेम लेख्ने, बिचमा केही नभएपछि गुणा एक्स भनेको यो होइन, एक्स भनेको को, यो एक्स भनेको यो है, त्यो मान राखेको अङ्कित मूल्य। अब यो गुणन गर्दाखेरि 297 रुपियाँ चाहिँ नाफा रहेछ उसको। अब फेरि हामीलाई चाहिँ नाफासहित मूल्य अभिवृद्धि कर रकम भनेको भ्याट रकम पनि निकाल भनेको छ। सो भ्याट रकम निकाल्नको लागि हामीले यहाँ भ्याट रकम भनेको त्यो हिसाब गरेर यति एक्सको रूपमा आएको छ, 0.141495 एक्स हुन्छ। सो यहाँ भ्याट रकम भनेको 0.1495 एक्स भयो। सो यो 0.1495 जस्ताको त्यस्तै बिचमा केही नभएपछि गुणा यो एक्स भनेको चाहिँ यो भइहाल्यो, कुन भइहाल्यो, एक्स भनेको यो भनेको अङ्कित मूल्य भइहाल्यो है, एक्स भनेको यो जस्ताको त्यस्तै छ। यो गुणन गर्दाखेरि यति रुपियाँ आइहाल्यो, ठिक छ। सजिलै त थियो नि यो नि है। ल बुझ्नुभयो होला है, आशा छ मलाई चाहिँ। यदि बुझिराख्नु भएको छ भने अहिलेसम्म लाइक गर्नुभएको छैन भने कहिले गर्नुहुन्छ, अब त गरिदिनुहोस् न है। अनि एउटा प्यारो कमेन्ट गर्नु हुँदैन, यति राम्ररी बुझिराख्नु भएको छ भनेपछि कमेन्ट पनि गर्नु न है। अनि केही सुझाव सल्लाहहरू चाहिँ दिनु छ भने, सुझाव भन्दैछ है, सुझाव सल्लाह दिनु छ भने त्यो पनि दिनु होला नि है कमेन्टमा। अथवा कुनै एक्सर्साइज अरूको सोल्युसन चाहियो, केही पेपर मोडल चाहियो होइन, फर्स्ट टर्म इक्जामिनेसन आउँदैछ होला हजुरको पनि, सो त्यसको पेपर पनि आउनेछ इक्जाममा। सो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, हजुरको धेरै त्यहाँनिर फाइदै हुनेछ है। क्वेसन नम्बर 8 जाउँ अहिले चाहिँ। क्वेसन नम्बर 8मा एकजना पसलेले मूल्य अभिवृद्धि कर बाहेक भनेपछि होइन, यतिमा किनेको भनेको यो यतिमा किनेर क्रय मूल्य यति है, यतिमा किनेर चाहिँ एउटा सामान बिक्री गर्ने क्रममा नाफा जोडी मूल्य 35,000 यति कायम गरेछन्। हो, यतिमा किनेर नाफा जोडेर यति, ओहो हो है, नाफा जोडेर यति पुर्याइहाल्यो। यहाँबाट हेर्नु न त व्यापारीहरूले कति हामीलाई लुटेका है, यति नाफा खाइरहेछन्। अनि त्यसपछि 13% मूल्य अभिवृद्धि कर लगाई बेच्दा के के हुन्छ त यहाँ क्वेसन सोधेको छ। अब यहाँ हेरौँ, पहिला त के के दिएको छ त्यो लेखिहालौँ है त। क्रम कतिमा किनेको, यतिमा किनेको भनेपछि यति क्रम भइहाल्यो है। अङ्कित मूल्य यति हो होइन, कायम गरेको भनेपछि यति अङ्कित मूल्य, ठिक छ। यो अङ्कित मूल्य भनेको त्यही विक्रय मूल्य नै हो है त। अहिलेको लागि चाहिँ अङ्कित मूल्य भनेकै विक्रय मूल्य हो, ठिक छ, किनकि यसमा नाफा खाँदैन। अगाडिको क्वेसनमा त नाफा खाने कुरा गरेको थियो होइन, यहाँ नाफा खानेको कुरा गरेको थियो। अनि पछि नाफा खाने कुरा गरिसकेपछि हामीले पछि अङ्कित मूल्यमा यो जोडेर विक्रय मूल्य निकालेका थियौँ। यहाँ त्यस्तो गर्न जरुरी छैन, यहाँ त्यस्तो गर्न जरुरी छैन, किनकि यो 35,000 भनेको नाफा खाइसकेर हो, खाएरै त 35,000 बनाएको हो नि त। अगाडिको जुन हाम्रो एक्स हुन्थ्यो खासमा त्यो यो हुन्थ्यो, अनि त्यसमा केही पैसा जोडेर चाहिँ त्यो हामीले चाहिँ अङ्कित मूल्य निकाल्थ्यौँ, विक्रय मूल्य निकाल्थ्यौँ होइन। अब यहाँ अलरेडी यो भनेको नाफा खाएरै त हो होइन, के हेर्नुहोस् त, नाफा जोडी भनेको छ, यति कायम गरेछ भनेको यो नाफा जोडेरै त आएको हो, भनेको यतिमै बिक्री गर्ने हो उसले। अङ्कित मूल्य भनेको यहाँ बिक्री मूल्य हो भनेर बुझ्नु होला। सो यहाँ आउमु भनेको के हो त, यहाँ विक्रय मूल्य हो है त यो हिसाबमा। त्यसपछि यो 13% भनेको मूल्य अभिवृद्धि कर लगाउँदा भनेपछि भ्याट भनेको 13%। अब क नम्बरमा हामीलाई भनेको मूल्य अभिवृद्धि कर सहितको मूल्य कति हुन्छ, मूल्य अभिवृद्धि कर सहितको मूल्य भनेपछि तल धेरै लास्टमा होला पुग्नु छ भनेको टाइम लाग्छ अलिकति त, त्यति धेरै पनि टाइम लाग्दैन, एकदमै सजिलै छ। हेर्नुहोस् त, सुरुमा हामीले चाहिँ मूल्य अभिवृद्धि कर सहितको मूल्य निकाल्नको लागि पहिला भ्याट भनेको भ्याट सहितको मूल्य निकाल्नको लागि पहिला भ्याट रकम निकाल्नुपर्छ। अगाडिको जस्तै हो कि अहिलेसम्मको क्वेसनमा के गरेका थियौँ हेर्नुहोस् त, अहिलेसम्मको क्वेसनमा हेर्नुहोस् त, यहाँसम्म पुग्नको लागि भ्याट सहितको मूल्यसम्म पुग्नको लागि भ्याट रकम निकालेका थियौँ। पछि हामीले चाहिँ यो बिमुमा भ्याट रकम जोडेका थियौँ। सो बिमु त छ हामीसँग, बिमु त छ यो, तर भ्याट रकम छैन। सो पहिला भ्याट रकम निकालौँ। भ्याट रकम भनेको यही यो बिमुको भ्याट प्रतिशत हो नि त। सो बिमु भनेको यति गुणा भ्याट प्रतिशत भनेको यो 13 को 13 प्रतिशतलाई हटाउनलाई 100ले भाग गर्ने। यो सब हिसाब गर्दाखेरि आएर 4550 आइहाल्यो। त्यसपछि भ्याट सहितको मूल्य, अब भ्याट सहितको मूल्यको निकाल्नुको लागि हामीलाई थाहा छ बिमु प्लस भ्याट रकम हुन्छ सूत्र। अब बिमु भनेको चाहिँ यो भइहाल्यो, को त जुन हाम्रो यहाँ मान छ नि बिमु भनेको यो होइन, यो लेखिहालेँ। अनि भ्याट रकम भनेको चाहिँ भर्खरै निकालेको मान यो, ठिक छ, यो राखेको है। त्यसपछि यसमा यो प्लस गर्दाखेरि यति भइहाल्यो है। ल त्यसपछि क्वेसन नम्बर खमा जाउँ। यति हो क्वेसनले सोधेको, यति निकालिहाल्यो। क्वेसन नम्बर खमा यस कारोबारमा व्यापारीले कति प्रतिशत नाफा गरेको रहेछ। कति प्रतिशत नाफा भनेको नाफा प्रतिशत निकाल्नु छ। सो पहिला नाफा निकालौँ न, दुई तरिका छन् है त। डाइरेक्ट या त नाफा प्रतिशतको सूत्र लगाउने या त डाइरेक्ट नाफा प्रतिशत यो सूत्र होइन अर्को सूत्र लगाउने, त्यो मैले पछिल्लो यो यहाँ तल लगाएको छु होइन। यहाँ पनि यस्तै गर्न सक्नुहुन्छ है त। यो क्वेसनमा यसरी पनि बनाउन सक्नुहुन्छ। डाइरेक्ट नाफा प्रतिशत निकाल्नु छ नि त क्वेसनले भनेको कति प्रतिशत नाफा गरेछ नाफा प्रतिशत निकाल्नु छ। बिमु माइनस क्रमु बाई क्रमु गुणा 100% यहाँबाट बनाउन सक्नुहुन्छ। अलिकति छोटो पनि हुनसक्छ यहाँबाट। मानव कसैलाई चाहिँ मैले दुईवटा तरिकाबाट बनाएको, एउटा पहिला नाफा निकाल्ने पछि अर्को सूत्र लगाउने, त्यो नाफा निकालेको वाला सूत्र लगाउने, एउटा चाहिँ अर्को बिना नाफा ननिकालेरै डाइरेक्ट यो माथि त्यो नाफावाला सूत्र लगाएर यहाँ क्रमले भाग गरेर 100% गुणा गर्नेवाला सूत्र लगाएको। हजुरलाई जुन सजिलो लाग्थ्यो क्लास 8मा त्यो प्रयोग गर्ने। हजुरले कसरी बनाउनु भएको थियो नाफा प्रतिशत निकाल्ने सूत्र कुन याद छ, यो सूत्र याद छ भने यही प्रयोग गर्नु होला। यहाँ पनि हजुरलाई जुन सजिलो हुन्छ त्यो प्रयोग गर्ने। यो याद छैन भने मैले यहाँ बनाएको छु अर्को। के गर्ने, सुरुमा नाफा निकाल्ने। नाफा कसरी निकाल्थ्यौँ हामीले, सूत्र के थियो, बिमु माइनस क्रम, कक्षा 6 देखि 5 देखि पढिआइराख्नु भएको छ हजुर। सो नाफा निकाल्ने सूत्र बिमु माइनस क्रम हो होइन, एसपी माइनस सिपी हो नि त बिमु, प्रोफिट निकाल्ने सूत्र। सो नाफा भनेको बिमु माइनस क्रम हो। अब बिमु भनेको यो 35,000 माइनसको माइनस, क्रम भनेको कतिमा किनेको, अब किनेको त यो हो यतिमा हो नि त, उसले त बेची पो यतिमा रहेको छ। सो यो 35,000मा यो घटाउने है त। सो यति भइहाल्यो। त्यसपछि अब यहाँ हामीले नाफा निकाल्दाखेरि यो प्रयोग गर्नु हुँदैन, किनकि यसमा चाहिँ जुन यो भ्याट रकम छ नि यो त उस पसलेले खान पाउँदैन कि सरकारलाई बुझाउनुपर्छ यो भ्याट रकम। सो यो चाहिँ हामीले चाहिँ इग्नोर गर्नु होला, यो होइन भनेर बुझ्नु होला, यति मात्र, किनकि धेरै विद्यार्थीले यो राखेर गल्ती गर्छन्। यो पैसामा त यो पैसा पनि छ नि, यो पैसा जोडेरै त यो आएको हो। यो पैसा त सरकारलाई बुझाउनुपर्छ, उसको नाफामा त जाँदैन यो। सो यो चाहिँ सरकारलाई दिने पैसा हो नि त, भ्याट त होइन, कर त सरकारलाई बुझाउनुपर्छ। सो यो पैसा बाहेक भनेको यो पैसा हो। सो भएर यहाँ विक्रय मूल्यको भनेको विक्रय मूल्य भनेको यही नै हो है त, यो 35,000 नै हो। त्यही भएर विक्रय मूल्यको ठाउँमा यति नै राख्ने, माइनस क्रमो भनेको त्यो किनेको मूल्य, यसमा यो घटाउँदाखेरि यति आयो। रुपियाँमा त यति हो, तर क्वेसनले त प्रतिशतमा नाफा गरेको रहेछ, कति प्रतिशत भनेको प्रतिशतमा निकाल भनेको थियो। फेरि नाफा प्रतिशत निकाल्नको लागि त्यो वास्तविक नाफा लेख्थ्यौँ नि 8 क्लासमा होइन, त्यो वास्तविक नाफा लेख्यो भने हुन्छ, नाफा लेख्यो भने हुन्छ। सो नाफा बाई क्रमो गुणा 100% छोटो सूत्र, नाफाको ठाउँमा नाफाको मान होइन, उक्त कारोबारमा व्यापारीले यति नाफा गरेको रहेछ भनेर लेखेको छु नि मैले। सो त्यही नाफाको मान लेख्ने यहाँ, क्रमो भनेको किनेको मूल्य गुणा 100 गुणा 100%, यो सब हिसाब गर्दाखेरि यति आउँछ है आन्सर। ठिक छ। भनेपछि देयरफोर उक्त व्यापारीले यति नाफा गरेको रहेछ। छोटो चाहियो भने यो प्रयोग गर्नु होला, यहाँ यति अलिकति ठुलो भयो, धेरै पनि ठुलो भएन, अलिकति ठुलो भयो, अलिकति 10-15 सेकेन्ड बच्न सक्छ यो सूत्रबाट बनाउनु भयो भने। योबाट बनाउँदाखेरि अलिक सजिलो हुन्छ यहाँ पनि है, हेर्नु होला। अब क्वेसन नम्बर गमा के भनेको छ भन्दाखेरि यदि बिक्री मूल्य 33,000 कायम गरेको भए कति प्रतिशत नाफा कम हुन्छ? 35,000 कायम गरेको छ अहिले बिक्री मूल्य, 35,000 कायम नगरेर 33,000 भनेको 2,000 कम कायम गर्यो भने कति प्रतिशत नाफा कम होला त होइन? अहिले चाहिँ यति नाफा भएको छ, अब 33,000 राखेर कति नाफा होला भनेको बिक्री मूल्य 33,000 छ। सो यो 33,000 राखेर कति नाफा, यहाँ हामीले चाहिँ हेर्नुहोस् त बिमुको ठाउँमा 35,000 राख्यौँ। अब क्वेसनले के भन्यो त यहाँ हेर्नुहोस् त 33,000 भनेको छ। सो यहाँ 33,000 राखेर चाहिँ कति होला छ? सो नाफा प्रतिशत निकाल्ने हो होइन। सो पहिला चाहिँ नाफा प्रतिशत निकाल्न लागि यहाँ अर्को सूत्र प्रयोग गऱ्यौँ, बिमु माइनस क्रमु बाई क्रमु गुणा 100%। बिमु भनेको चाहिँ यति छ होइन अहिलेको लागि यो राख्ने, माइनस क्रम भनेको त्यही किनेकै पुरानो मूल्य हो, यो पनि सेमै छ, यो सेमै छ होइन। यो सब हिसाब गर्दाखेरि 20% आउँछ। अगाडि चाहिँ 27.2727% नाफा भइरहेको थियो, अहिले 20% भनेको फरक त परेको छ। सो नाफामा कति कमी आयो त होइन। सो कमी निकाल्नुपर्छ। सो यसमा चाहिँ यो घटाउने है त, यसमा यो घटाउँदाखेरि हाम्रो चाहिँ 7.2727% चाहिँ के आउँछ त नाफा आउँछ भनेको यति कमी आएछ। नाफा आउँछ भनेको नाफामा कमीको मान आउँछ, नाफाको कमी कति कमी भयो त्यसको मान आउँछ।
सो नाफा कति कम हुन्थ्यो भनेर भनेको थियो नि त हैन, कति कम हुन्छ भनेर भनेको थियो, यति कम हुन्छ नाफा 7.2727% कम हुन्थ्यो अथवा कम हुन्छ भनेर हजुरले लेख्न सक्नुहुन्छ। त्यसपछि हामीलाई क्वेसन नम्बर 9मा एकजना व्यापारीले मूल्य अभिवृद्धि कर बाहेक रु 4000मा किनेर ल्याएको घडी बिक्रीका लागि 25% मूल्य बढाएर अङ्कित मूल्य निर्धारण गरेछ। एकदमै इम्पोर्टेन्ट क्वेसन, क्लास 8मा पनि आउँथ्यो यो क्वेसन है। हजुरले अलिकति धेरै हार्ड क्वेसन, हार्ड टाइपको क्वेसनहरू बनाउनुहुन्थ्यो हायर एबिलिटीवाला भनेपछि यो क्वेसन हजुरले क्लास 8मा पनि अलिकति यस्तै क्वेसन पढिराख्नु भएको छ होला। यो अनि इक्जाममा आउनेवाला एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसनमा पर्छ यो पनि है त। म भएको भएपछि यस्तै जुन मैले मोस्ट इम्पोर्टेन्ट भनेको थिएँ नि त, त्यो मेरो म पनि टिचरै हो। सो मैले चाहिँ जुन टिचरमा भएको कारण चाहिँ मैले चाहिँ जस्ता क्वेसन मैले चाहिँ दिन विद्यार्थीलाई यो सल्भ गर्नुपर्छ, सल्भ गर्न सक्नुपर्छ भन्ने जस्ता मलाई क्वेसन लाग्छ नि त, त्यो क्वेसन हजुरलाई भन्दैछु के। सो टिचरको पोइन्ट अफ भ्यूले चाहिँ कस्तो क्वेसन आउन सक्छ भनेर भन्दैछु। अब यस्तै डाइरेक्टमा एक दुईवटा क्वेसन थप हुनसक्छ, केही बेसिक क्वेसन आउन सक्छ, नलेज क्वेसन आउन सक्छ है। सो क्वेसन आउने भनेको चाहिँ अब मिक्स भएर हो। सो यस्तो त क्वेसन पनि आउन सक्छ इक्जाममा, जस्तो जस्तोसुकै आउँछ होइन, होम इक्जाम नै त हुन्छ नि हजुरको। हेर्नु होला क्वेसन नम्बर 9मा अब यहाँ के भएको छ त्यो दिएको कुराहरू मैले तल लेखेको छु है त। अब यहाँनिर हेर्नु, मूल्य अभिवृद्धि कर बाहेक चाहिँ यतिमा किनेर ल्याएको भनेपछि यो क्रय मूल्य दिएको। सो यहाँ क्रम भनेको यो 4000 रुपियाँ, ठिक छ। त्यसपछि यो 13% मूल्य अभिवृद्धि कर भनेको देखेँ मैले, त्यसपछि यहाँ त्यो पनि लेखिदिएँ, भ्याट 13% हो। अब यहाँ अङ्कित मूल्य कायम निर्धारण गरेको छ। अङ्कित मूल्य निर्धारण कसरी गरेको छ भन्दाखेरि ध्यान दिनु होला, 4000मा किनेर ल्याएको घडी बिक्रीका लागि अङ्कित मूल्य कायम गर्नुपर्छ, किनकि पसलमा आउँदाखेरि ग्राहकलाई भन्नुपर्छ नि, साउजी यो घडीको मूल्य कति हो भन्दाखेरि यति हो भनेर चाहिँ उसले भन्छ नि। हो, त्यो मूल्य बताउनुको लागि त पहिला त हिसाब गरेर भन्नु पर्यो, हिसाब गर्नु त पर्यो नि, कतिमा कति भन्छु भनेर त सोच्नु त पर्यो। हो, त्यसले चाहिँ के गरेछ भन्दाखेरि जुन बिक्री गर्नका लागि चाहिँ 25% मूल्य बढाएछ अनि चाहिँ अङ्कित मूल्य निर्धारण गरेछ। पहिला 25% मूल्य बढाएछ, कसको 25% होला त, यसैको 25%, 4000मा किन्यो अनि त्यसैको 25% बढाएर चाहिँ अब भन्छ ग्राहकलाई चाहिँ। सो अब चाहिँ पहिला अङ्कित मूल्य कति भन्छ त्यो निकालौँ। अब त्यो 4000मा के गर्छ, बढाएर भन्छ भने चाहिँ प्लस गर्छ होइन, बढाउनु भनेको प्लस गर्नु, कति प्लस गर्छ त 25% प्लस गर्छ। त्यो चाहिँ 4000को 25% लेख्ने, 4000 4000 प्लसको प्लस, 4000को ठाउँमा 4000, को ठाउँमा गुणा, प्रतिशतको 25को 25, प्रतिशतलाई हटाउनलाई सहीले भाग गर्ने। अनि यो सेमै छ। अनि यो भनेको चाहिँ हाम्रो कति त 1000 भनेको 4000मा 1000 बढाउँछ, 25% बढाउनु भनेको 1000 बढाउनु होइन। सो यहाँ चाहिँ 5000 रुपियाँ बढाउँछ। अब आफूले चाहिँ 4000मा किनेर ल्याएको थियो नि त, 4000मा किनेको थियो, तर ग्राहक आउँदाखेरि चाहिँ कति भन्छ त उसले चाहिँ 5000 रुपियाँ हो, 5000 एकदमै सस्तो छ, 5000 भनेर हामीलाई चाहिँ झुक्क्याउँछ। पछि है अलिकति चाहिँ बढाउँछ नि त, पैसा त खाने उसले छ भने त कमाउनै पर्यो नि है व्यापारीले पनि। अब 5000 रुपियाँ कायम गरेछ उसले। क नम्बरमा हामीलाई के भनेको छ त, उपभोक्ताले मूल्य अभिवृद्धि कर बापत कति रकम तिर्नुपर्छ भनेको भ्याट बापतको कति रकम भनेको भ्याट रकम निकाल भन्न खोजेको हो। एकदमै सजिलो छ। सो भ्याट रकम निकालौँ न है। अब भ्याट रकम निकाल्नको लागि हामीले के गर्ने त, जुन अङ्कित मूल्य थियो नि यो अङ्कित मूल्यको के गर्ने, भ्याट प्रतिशत निकाल्ने। अङ्कित मूल्य भनेको 5000 गुणा 5000को कति प्रतिशत निकाल्ने त, त्यो भ्याट प्रतिशत भनेको 13% छ, 13% निकाल्ने। सो 5000को 5000, 13को 13 छ, प्रतिशतलाई हटाउनलाई यहाँ भाग गरेको 100ले। यो हिसाब गर्दाखेरि चाहिँ आरएस 650 भनेको 650 चाहिँ भ्याट रकम भयो है त उसको चाहिँ, भनेको देयरफोर उपभोक्ताले भ्याट बापत आरएस 650 तिर्नुपर्छ भनेर लेखिदियो। अब क्वेसन नम्बर खमा यदि 20% नाफा राखी, नाफा कति राख्ने रे, 20% नाफा राख्ने, 20% नाफा राखी मूल्य बढाएको भए, 25% मूल्य बढायो नि, 25% नबढाएर 20% नाफा राख्ने भनेको 20% बढाएको भए मूल्य अभिवृद्धि करमा कति रकम घटबढ हुने थियो। अब मूल्य अभिवृद्धि कर रकम अहिले यतै 650 छ होइन, 5000 हुँदाखेरि 650 छ। अब यो 5000 कसरी भएको थियो, यो 5000 कसरी भएको विद्यार्थी भाइ बहिनीहरू, 5000 कसरी भएको त, यो 25% जोडेर त हो होइन। अब यहाँ 25% नराखेर 20% राखेको भए यो जुन हाम्रो 5000 पछि हिसाब गरेर चाहिँ भ्याट रकम 650 आएको थियो, 650मा कतिको फरक पर्थ्यो त, त्यो निकाल्नु छ। यसको लागि एकदमै सजिलो छ। 20% नाफा राखेको भए, क्वेसन त्यही भने 20% नाफा राख्ने, सो 20% नाफा राखेको भए अङ्कित मूल्य पनि त फरक हुन्थ्यो, 5000 हुने थिएन, 25% राखेर पो 5000 भएको। अब 20% राखेको भए कति हुन्थ्यो त, 4000मा के गर्नुपर्छ, 4000को 20% जोड्नुपर्छ। यो सेम छ, यो सेम छ, यो सेम छ, को ठाउँमा गुणा लेख्ने, बिचको बिच छ, प्रतिशतलाई हटाउन लागि भाग गर्नुपर्छ 100ले। यो सेम छ प्लस यो सब हिसाब गर्दाखेरि कति आउँछ, 800 रुपियाँ आउँछ। सो 4000मा 800 जोड्दाखेरि कति आउँछ त हाम्रो 4800 आउँछ भनेको चाहिँ अङ्कित मूल्य कति रहेछ, 4800 रहेछ। अब त्यसपछि हामीले चाहिँ के निकाल्नु पर्यो, भ्याट रकम निकाल्नु पर्यो, ठिक छ। किनकि क्वेसनले के भनेको थियो, मूल्य अभिवृद्धि करमा कति गडबड हुने थियो भनेको थियो, भनेको भ्याट रकम नै निकाल्नु पर्यो। सो कर रकम निकाल्ने भनेको भ्याट रकम निकाल्ने, भ्याट रकम निकाल्नको लागि हामीले के गर्नुपर्छ त, यो अङ्कित मूल्य छ नि त, यसको चाहिँ 13% निकाल्नुपर्छ। सो यहाँ 4800 को हामीले चाहिँ के गर्ने त, 13% निकाल्ने। 4800 को 4800 नै छ, को ठाउँमा गुणा 13 को 13, प्रतिशतलाई हटाउन लागि 100ले भाग गर्ने। यो सब हिसाब गर्दाखेरि आरएस 624 चाहिँ हाम्रो आन्सर भइहाल्यो। भनेको भ्याट रकम कति रहेछ, आरएस 624 रहेछ है। त्यसपछि क्वेसन नम्बर खमा हामीलाई कति घटबड हुने भनेर भनेको छ। अब त्यसको लागि चाहिँ हामीले के गर्ने त, भ्याट रकममा कति फरक परेको छ होइन, त्यही भनेको कति घटबड हुने थियो भनेर भनेको छ। सो अब चाहिँ भ्याट रकममा कति फरक परेको छ त, पहिला त 650 थियो, अहिले चाहिँ 650 छैन, अहिले 624 छ। सो अब चाहिँ फरक कति पऱ्यो त भनेको 650मा 624 घटाउने भनेको 26 रुपियाँको फरक पऱ्यो। देयरफोर यदि 20% नाफा राखी मूल्य बढाएको भए मूल्य अभिवृद्धि करमा रु 26 रकम घट्ने थियो। अगाडि चाहिँ 650 तिर्नु परेको आएको थियो, अहिले 624 छ भनेको घट्ने थियो। ल बुझ्नुभयो होला है, सजिलै त थियो। क्वेसन नम्बर 10 जाउँ। क्वेसन नम्बर 10मा एकजना थोक विक्रेताले लुगा धुने मेसिन रु 67,000मा 13% मूल्य अभिवृद्धि लगाएर होइन, 13% मूल्य अभिवृद्धि कर लगाएर खुद्रा पसलेलाई बिक्री गर्यो। खुद्रा पसलेले सो मेसिन थप खर्च 3,000 र लागतमा 5,000 नाफासहित उपभोक्ताको घरमा पुगाइदियो होइन, पुर्याइदियो भनेर क्वेसन गरेको छ। सुरुमा त के कुरा थाहा भयो, दिएको के छ त हामीलाई थोक विक्रेताका लागि मेसिनको विक्रय मूल्य दिएको छ। जुन हेर्नु है, थोक विक्रेताले लुगा धुने मेसिन यतिमा होइन, यति मूल्य अभिवृद्धि कर लगाएर बिक्री गर्यो भनेर भनेको छ होइन। सो यसमा चाहिँ 67,000 भनेको चाहिँ विक्रय मूल्य दिएको। सो हामीलाई बिमो भनेको 67,000 छ। अब क्वेसन नम्बर खमा चाहिँ के भनेको, कमा के भनेको छ भन्दाखेरि खुद्रा पसलेले अरू पनि दिएको कुराहरू छ, तर पहिला क्वेसन नम्बर कमै जाउँ है। खुद्रा पसलेले कति रकम मूल्य अभिवृद्धि कर बापत तिर्नुपर्छ भनेको भ्याट रकम कति तिर्नुपर्छ खुद्रा पसलेले। थोक विक्रेताले के गरेको त, खुद्रा पसलेलाई बिक्री गरेको हो। लुगा धुने मेसिन चाहिँ थोक विक्रेताले के गरेको त, खुद्रा पसलेलाई के गरेको त, बिक्री गरेको हो। सो अब हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो 13% भ्याट लगाएर बेचेको छ भनेको छ। सो अब यहाँ 13% भ्याट भनेको कति हो त्यो निकाल्ने। सो खुद्रा पसलेले कति तिर्नुपर्छ त भ्याट रकम, त क्वेसनले त्यही मागेको हो, मूल्य अभिवृद्धि कर बाबत कति तिर्नुपर्छ। त्यसको लागि चाहिँ हामीले खुद्रा पसलेले खरिद गर्दा तिरेको भ्याट रकम निकाल भनेको, त्यो निकाल्नको लागि हामीले के थाहा छ के हो त, सूत्र बिमुको भ्याट प्रतिशत हो, भ्याट रकम निकाल्ने। सो बिमुको भ्याट प्रतिशत अब मान राखेको हिसाब गरेको यति आउँछ, यो त हजुरले बुझिहाल्नुहुन्छ। क्वेसन नम्बर खमा उपभोक्ताले मूल्य अभिवृद्धि कर बापत हालको दरमा कति रकम तिर्यो होला, उपभोक्ताले कति तिर्यो होला। अब यहाँ कुरा के छ भन्दाखेरि थोक विक्रेताले खुद्रा पसलेलाई बिक्री गर्यो, अनि यो खुद्रा पसलेले के गरिदियो भन्दाखेरि खुद्रा पसलेले के गरिदियो त, उपभोक्तालाई घरमा पुर्याइदियो भनेर उपभोक्तालाई बेच्यो। अब यहाँ उपभोक्ताले लास्टमा प्रयोग गर्ने त उपभोक्ताले हो। सो उपभोक्ताले कति तिर्नु पर्यो होला त, अहिले चाहिँ त्यो भ्याट रकम कति तिर्नु पर्यो होला। सो उपभोक्तालाई चाहिँ बिक्री गर्दाखेरि चाहिँ कति कति रुपियाँमा बिक्री भयो पहिला त त्यो हेरौँ। 67,000 त ऊ थियो नै होइन, यति त उसको चाहिँ यो पैसामा के गरेको यो खुद्रा पसलेले चाहिँ मेसिनलाई चाहिँ थप खर्च 3,000 के यसमा चाहिँ अलिकति खर्च लागेछ 3,000, अनि लागतमा चाहिँ के गरिदियो त 5,000 नाफासहित, भनेपछि चाहिँ 5,000 नाफा पनि खायो। भनेपछि यदि 67,000मा 3,000 त उसको अझै खर्च लागेर यति त उसको लागत नै भइहाल्यो। लागतमा के गरिदियो 5,000 रुपियाँ चाहिँ नाफा खायो। भनेपछि अब उसलाई चाहिँ बिक्री गर्ने बेला उपभोक्तालाई बिक्री गर्दाखेरि चाहिँ उपभोक्तालाई बिक्री मूल्य कति बढ्यो भन्दाखेरि चाहिँ यो सब जोडेर 75,000मा बिक्री हुन्छ। जुन यो लुगा धुने मेसिन वासिङ मेसिन छ, वासिङ मेसिन चाहिँ 67,000 चाहिँ के हुन्छ त 75,000मा चाहिँ बिक्री हुन्छ। अब भ्याट रकम निकाल्ने भनेको त्यही बिक्री मूल्यको हो, विक्रय मूल्यको हो। सो यहाँ भ्याट रकम निकाल्ने भनेको बिमुको भ्याट प्रतिशत, बिमु भनेको यो मान राखेको यति, अनि को कोठामा गुणा भ्याट प्रतिशत भनेको हाम्रो 13% हो, 13को 13 प्रतिशतलाई हटाउन लागि चाहिँ के गर्नुपर्छ, भाग गर्नुपर्छ। सही हिसाब गर्दाखेरि आरएस हाम्रो 9,750 आउँछ है। देयरफोर उपभोक्ताले भ्याट बापत रु 9,750 तिर्यो होला भनेर हामीले लेखिदियौँ। क्वेसनले यही मागेको, यति मात्र लेखेको, ठिक छ। क्वेसन नम्बर 11। क्वेसन नम्बर 11मा घडीको होलसेल पसलेले डिलरबाट एउटा घडी मूल्य अभिवृद्धि कर बाहेक रु 12,000मा किनेछ भनेर भनेको छ। कतिमा किनेछ त? घडीको होलसेल पसलेले डिलरबाट चाहिँ किनेछ। सो होलसेल पसलेको लागि चाहिँ क्रय मूल्य कतिमा किनेछ त? 12,000मा किनेछ घडी, त्यति हामीले थाहा भयो, त्यो लेखिहाल्यौँ, ठिक छ। अनि किनेछ, अनि होलसेल पसलेले के गरेछ त? मूल्य अभिवृद्धि कर सहित उक्त घडी खुद्रा व्यापारीलाई यतिमा बेचेछ। मूल्य अभिवृद्धि कर सहित, यहाँ ध्यान दिनु, सहित, आफूले त बाहेकै किने हो भनेको मूल्य अभिवृद्धि कर लगाएर किनेन, बिना लगाएरै किन्यो है। तर चाहिँ अब चाहिँ के गरेछ उसले चाहिँ मूल्य अभिवृद्धि कर सहित चाहिँ के गरेछ त यतिमा बेचेछ भनेको यहाँ हामीलाई चाहिँ के दिएको त यो भनेको चाहिँ भ्याट सहितको मूल्य दिएको। सो अब चाहिँ हामीलाई भ्याट पनि दिएको छ, यहाँ 13% कुरा गरेको छ। सो यहाँ भ्याट 13%। क नम्बरमा हामीलाई के भनेको छ भन्दाखेरि चाहिँ खुद्रा व्यापारीले हैन, अब खुद्रा व्यापारी यो हेर्नु होला कसलाई बेचेको त, खुद्रा व्यापारीलाई बेचेको हो नि त। यो होलसेल पसलेले पहिला त के भयो भन्दाखेरि डिलरबाट होलसेल पसलेले किन्यो अनि होलसेल पसलेले पछि चाहिँ के गरिदियो खुद्रा व्यापारीलाई बेच्यो। भनेपछि खुद्रा व्यापारीले उक्त घडीलाई मूल्य अभिवृद्धि कर बाहेक कति रुपियाँ तिरेको रहेछ, मूल्य अभिवृद्धि कर सहित त यति तिरेको हो, बाहेक कति तिरेको हो यो निकाल्नु छ। त्यो बाहेक निकाल्नु भनेको अङ्कित मूल्य निकाल्नु हो। सो हामीले क नम्बरमा चाहिँ बाहेक भन्ने बित्तिकै अङ्कित ध्यान दिनु होला, अङ्कित मूल्य। सो यहाँ मानौँ यो क्वेसनमा अङ्कित मूल्य निकाल्नु छ बाहेक भनेको। सो अङ्कित मूल्य एक्स मान्यौँ हैन, यो भनेको चाहिँ भ्याट बाहेकको मूल्य जुन थियो नि त हैन, त्यो के निकाल भनेको थियो त्यही कर बाहेक मूल्य अभिवृद्धि कर बाहेक भनेको भ्याट बाहेकको मूल्य निकाल भनेको थियो। भ्याट बाहेकको मूल्य भनेको अङ्कित मूल्य, त्यसलाई एक्स भनेका छौँ। अब भ्याट रकम कति हो त, सो भ्याट रकम पनि निकाल्नुपर्छ। सो यसको लागि हामीलाई थाहा छ भ्याट रकम निकाल्नुको लागि के गर्ने त एक्सको 13% निकाल्ने। यो हिसाब गर्दाखेरि एक्सको एक्स 13को 13 प्रतिशत अटाउँदाखेरि सहीले भाग गर्ने, यो हिसाब गर्दाखेरि यति आउँछ है। त्यसपछि हामीलाई भ्याट सहितको मूल्य पनि दिएको छ। सो भ्याट सहितको मूल्य भनेको चाहिँ यो भ्याट सहितको मूल्य कसरी आउँछ त, अमु प्लस भ्याट रकम गरेर त आउने हो, सूत्र थाहा नै छ होला हजुरलाई। अब यसको मान चाहिँ यहाँ यति छ, यसको ठाउँमा राखेको, अमु भनेको यो एक्स हो, यो मान राखेको, भ्याट रकमको मान यति छ, यसको ठाउँमा यो राखेको, यो दुइटालाई जोड्दाखेरि यति भइहाल्यो, यो सेमै छ, यो पनि सेमै छ। त्यसपछि गुणामा भएको यसलाई चाहिँ अर्को साइडमा लगेर यहाँ भाग गरेको, यसलाई यसले भाग गर्दाखेरि एक्सको मान आइहाल्छ। सो यहाँ एक्सको मान आउनु भनेको एक्स भनेको के भनेका थिए हामीले, एक्स भनेको अमु भनेका थिए, अमु। सो अमुको मान आइहाल्यो कति 15,000। भनेपछि देयरफोर उक्त व्यापारीको उक्त देयरफोर हैन खुद्रा व्यापारीले उक्त घडीलाई भ्याट बाहेक 15,000मा किनेको रहेछ, तिरेको रहेछ भनेको भ्याट बाहेक कति रुपियाँ तिरेको रहेछ, यति तिरेको रहेछ। त्यसपछि क्वेसन नम्बर खमा खुद्रा व्यापारीले मूल्य अभिवृद्धि कर बापत कति रकम तिरेको रहेछ, मूल्य अभिवृद्धि बापत कति तिरेको रहेछ, कसले खुद्रा व्यापारीले चाहिँ, खुद्रा व्यापारीले कति तिरेको रहेछ, बाहेक त यतिमा किन्यो है त, कर नलगाई यतिमा किन्यो, कर लगाएर 16,900 कतिमा किन्यो, 50मा किन्यो। अब चाहिँ भ्याट रकम निकाल्ने दुईटा तरिका छन्, या त यो 16,950मा 15,000 घटाउने, ठिक छ। अर्को तरिका भनेको चाहिँ 13% भ्याट लाग्छ भनेपछि त्यही भ्याट रकम भनेको हामीले यहाँनिर भर्खरै निकालेको छौँ 0.13x हो। सो यहाँ त्यही भ्याट रकम भनेको 0.13x लेख्ने, यो सेमै छ, बिचमा के भनेपछि गुणा एक्स भनेको चाहिँ यहाँ एक्स भने एक्सको मान हामीले भाग गरेर यहाँ 15,000 निकालेका छौँ। सो त्यो एक्सको ठाउँमा 15,000, यो गुणन गर्दाखेरि यति आउँछ है 1,950। त्यसपछि खुद्रा व्यापारीले भ्याट बापत चाहिँ कति त 1,950 तिरेको रहेछ। क्वेसन नम्बर गमा चाहिँ हामीलाई के भने होलसेल पसलेले कति रकम नाफा राखेको रहेछ। होलसेल पसले छ नि त, होलसेल पसलेले के गरेको त खुद्रा व्यापारीलाई बेचेको हो। सो कति नाफा गरेको रहेछ त, सो नाफा निकाल्नु छ, नाफाको सूत्र बिमो माइनस क्रम हो। बिमो भनेको कतिमा बेचेको, 15,000मा बेचेको हो नि त यो हैन। सो बिमो भनेको चाहिँ 15,000 है। त्यसपछि चाहिँ यो नराख्ने है, यो राख्ने होइन, यसमा चाहिँ के पनि छ 16,950मा त यो 1,950 त भ्याट पनि छ। सो यो राख्ने होइन, बिमुको ठाउँमा 15,000 नै राख्ने हो। भ्याट बाहेकको मूल्य नै के हो त विक्रय मूल्य हो, त्यो ध्यान दिनु होला, नत्र गलत हुनेछ हजुरको। अनि किनेको कतिमा हो त हेर्नुहोस् त, होलसेलले कति किनेको, यतिमा किनेछ। सो यहाँनिर चाहिँ त्यो क्रम भयो, यसमा यो 3,000 भनेको होलसेल पसलेले 3,000 नाफा राखेको रहेछ। क्वेसन नम्बर 12, क्वेसन नम्बर 12मा होलसेलरले प्रति कुर्सी मूल्य अभिवृद्धि कर बाहेक 9,000का दरले रिटेलरलाई 15वटा कुर्सी बिक्री गर्यो। ध्यान दिनु होला है, क्वेसन नम्बर 12 र क्वेसन नम्बर 13 सेम छ। सो मैले क्वेसन नम्बर 12लाई सम्झाउँछु, 12 नम्बर क्वेसनलाई सम्झाउँछु, क्वेसन नम्बर 13 हजुरले आफै बुझिहाल्नुहुन्छ। सो ध्यान दिएर हेर्नु होला है यो क्वेसनलाई चाहिँ। अब यहाँ होलसेलरले के गर्यो भन्दाखेरि प्रति कुर्सी मूल्य अभिवृद्धि कर बाहेक कतिमा किन्यो, कतिमा 9,000का दरले रिटेलरलाई चाहिँ 15वटा कुर्सी बिक्री गरेको रहेछ भनेको प्रति कुर्सीको मूल्य 9,000 रहेछ। सो यहाँ एक कुर्सीको मूल्य भ्याट बाहेक चाहिँ कति रहेछ त 9,000 रुपियाँ रहेछ। अनि कतिवटा कुर्सी, 15वटा कुर्सीको कुरा भएको छ। अब यहाँ भ्याट कति हो, 13%को कुरा हो, यहाँ तल छ है। अनि क्वेसन नम्बर कमा हामीलाई भनेको छ रिटेलरले कति रकम भ्याट बापत होलसेलरलाई बुझाएको रहेछ। रिटेलरले चाहिँ कति रकम चाहिँ भ्याट बापत होलसेलरलाई बुझाएको रहेछ त्यो निकाल्नु छ। रिटेलरले भ्याट बापत बुझाएको रकम निकाल्नु छ। त्यसको लागि पहिला त 15वटा कुर्सीको मूल्य कति पर्यो होला त्यो निकाल्नु। एउटा कुर्सीको पनि 9,000 थियो, 15वटा कुर्सीको 9 × 15 भनेको 1,35,000 परिहाल्यो। त्यसपछि चाहिँ रिटेलरले भ्याट बापत होलसेलरलाई कति रकम बुझाएको छ त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ त यो 1,35,000को चाहिँ के गर्ने त यो 13% निकाल्ने, यसको 13% यो सेम छ, यो सेम छ, अनि यो को ठाउँमा गुणा, यसलाई चाहिँ हिसाब गरेर चाहिँ कति आयो त यति आयो, ठिक छ। त्यसपछि हाम्रो आन्सर भइहाल्यो, क नम्बरको यति नै गर्ने हो। ख नम्बरमा हामीलाई भनेको छ रिटेलरले भ्याट बापत कति रकम उपभोक्ताबाट लिन्छ, रिटेलरले चाहिँ कति लिन्छ त है। रिटेलरले चाहिँ उपभोक्ताबाट कति लिन्छ भनेर भनेको छ। अब त्यसपछिको कुरा यहाँदेखि पढौँ है त, रिटेलरवाला कुरा। रिटेलरले चाहिँ उक्त कुर्सीलाई पहिला हेर्नु है, किन्दाखेरि चाहिँ भनेको जुन होलसेलरले चाहिँ के त रिटेलरलाई बेचेको हो नि त, रिटेलरले बेचेको भने चाहिँ कतिमा किनेको, एकवटा कुर्सी 9,000मा किनेको हो। तर चाहिँ जब चाहिँ रिटेलरले चाहिँ अब फेरि बेच्ने हो रिटेलरले पनि, सो रिटेलरले चाहिँ उक्त कुर्सीलाई चाहिँ मूल्य अभिवृद्धि कर बाहेक, मूल्य अभिवृद्धि कर नलगाइकन होइन, बाहेक चाहिँ कतिमा त 11,500 का दरले उपभोक्तालाई सबै कुर्सी बिक्री गर्यो भनेपछि यतिमा बिक्री गर्यो, यतिमा आफूले किनेछ, यतिमा बिक्री गरेछ भनेर भनेको छ है। अब चाहिँ क्वेसन नम्बर खमा हामीलाई रिटेलरले भ्याट बाबत कति रकम उपभोक्ताबाट लिन्छ, उपभोक्ताबाट चाहिँ कति लिन्छ त, उपभोक्ताले तिर्नुपर्ने भ्याट रकम निकाल भनेको। सो उपभोक्तालाई सबै कुर्सी बिक्री गर्दा 15वटा कुर्सीको मूल्य कति पर्छ त, एउटा कुर्सीको मूल्य यति थियो भनेपछि 15वटा कुर्सीको मूल्य उसलाई चाहिँ उपभोक्ताले यति तिर्नुपर्छ। अब भ्याट रकम निकाल्ने भनेको यसैको, सो यसको 13% निकाल्दाखेरि चाहिँ हिसाब गर्दा चाहिँ कति आउँछ, 22,435 आउँछ। अब त्यसपछि अब रिटेलरले चाहिँ के गर्ने रहेछ, भ्याट बापत चाहिँ कति त उपभोक्ताले यति तिर्नुपर्छ भनेपछि यति रकम उपभोक्ताबाट लिएका रहेछन्। अब क्वेसन नम्बर गमा रिटेलरले सरकारलाई भ्याट बापत कति रकम जम्मा गर्नुपर्छ, यसमा चाहिँ ध्यान दिनु होला। भ्याट बापत रिटेलरले कति जम्मा गर्नुपर्छ त। अब यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि जुन यो छ नि यो हो, यसमा चाहिँ घटाउनु पर्छ यसमा, किनकि यसले चाहिँ हेर्नु होला है, जुन रिटेलर थियो नि त, हेर्नु रिटेलरले के गरिसकेको छ, बुझाइसकेको छ, होलसेलरलाई चाहिँ भ्याट रकम बुझाइसकेको छ, भ्याट रकम बुझाइसकेको छ, कति रुपियाँ बुझाइसकेको छ, 17,550 त बुझाइसकेको छ। अब 17,550 त दिइसक्यो नि त, भनेपछि यति रुपियाँ चाहिँ अब हामीले घटाउनु पर्छ। सो यहाँ जति रुपियाँ पनि उठ्छ भ्याट बापतको, यो यति रुपियाँ उपभोक्ताबाट उठ्थ्यो, उपभोक्ताबाट उठेको भ्याट रकममा हामीले चाहिँ यो वाला सुरुको वाला जुन भ्याट रकम थियो त्यसलाई चाहिँ घटाउनु पर्छ, यति आउँछ है त फेरि आन्सर चाहिँ। ल त्यसपछि क्वेसन नम्बर 13, क्वेसन नम्बर 13 मा चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि होलसेलरले प्रति कुर्सी, यस्तै हो क्वेसन, अलिकति अब हेरौँ एकचोटि क्वेसन पढेर म भन्छु, केही फरक छ भने म सम्झाउँछु, नत्र हजुरले बुझिहाल्नुहुन्छ। होलसेलरले प्रति कुर्सी मूल्य अभिवृद्धि कर सहित यति 10,170 का दरले रिटेलरलाई 10वटा कुर्सी बिक्री गर्यो है। मूल्य अभिवृद्धि कर सहित भनेको छ, यति फरक हो सायद, अरू त लगभग लगभग सेमै छ है त, यति फरक हो अरू सेमै होला। एकचोटि हेरौँ होइन, यसको लागि के गर्ने, यो क्वेसन सम्झाइदिन्छु, केही पनि फरक पर्दैन, ल हजुर बुझ्नु होला है। होलसेलरले चाहिँ के गर्यो, प्रति कुर्सी चाहिँ मूल्य अभिवृद्धि कर सहित 10,170 का दरले चाहिँ रिटेलरलाई 10वटा कुर्सी बिक्री गरेको रहेछ, होलसेलरले बिक्री गरेको थियो रिटेलरलाई। भनेपछि यहाँनिर चाहिँ प्रति कुर्सीको मूल्य भ्याट सहित चाहिँ यहाँनिर सहित भनेको छ, भ्याट सहित कति रहेछ, प्रति कुर्सीको मूल्य यति परेछ, एउटा कुर्सीको मूल्य यति परेछ है। सो अब चाहिँ कुर्सीको सङ्ख्या कति त, यहाँ 10वटा कुर्सी भनेपछि कुर्सीको सङ्ख्या 10, अब भ्याट त त्यही 13% नै हो। अब सुरुमा हामीले चाहिँ अङ्कित मूल्य थाहा भएन, भ्याट सहित भनेपछि भ्याट बाहेकको मूल्य थाहा भएन, भ्याट बाहेकको मूल्य अङ्कित मूल्य थाहा भएन। सो यहाँ एक कुर्सीको अङ्कित मूल्य थाहा छैन, त्यसलाई चाहिँ एक्स हामीले चाहिँ मानेका छौँ। सो अब हामीलाई चाहिँ भ्याट रकम निकाल्नु पऱ्यो। भ्याट रकम भनेको पहिला त एक्सको मान निकाल्नु पऱ्यो नि त, एक्सको मान निकाल्नुको लागि हामीले त्यही प्रोसेस फलो गर्ने, भ्याट सहितको मूल्यसम्म पुग्ने, किनकि हामीलाई यहाँ भ्याट सहितको मूल्य थाहा छ। सो यहाँ पहिला भ्याट रकम निकाल्ने, भ्याट रकम भनेको त्यही अमुको 13% निकाल्ने, एक्सको 13%, यसलाई हिसाब गर्दाखेरि 0.13 एक्स। त्यसपछि भ्याट सहितको मूल्यसम्म पुग्ने भनेको भ्याट सहितको मूल्यको सूत्र यहाँ लेखेको, भ्याट सहितको मूल्यको मान हामीलाई थाहा छ, भ्याट सहित चाहिँ यति हो एउटा कुर्सीको, यदि मान राख्ने, अमु भनेको एक्स हो होइन, भ्याट रकम भनेको यो छ होइन, भ्याट रकम भनेको यो हो, सो यसको ठाउँमा यो, यसमा यसलाई चाहिँ प्लस गर्ने, यसमा यो प्लस गर्दाखेरि 1.13 एक्स आउँछ, यो सेमै छ। एक्सको मान निकाल्नु पऱ्यो भने यसलाई अर्को साइडमा लगेर भाग गर्नुपर्छ। सो एउटा कुर्सीको अङ्कित मूल्य आयो, एक्स भनेको चाहिँ के हो त, एउटा कुर्सीको अङ्कित मूल्य हो। सो एक कुर्सीको अङ्कित मूल्य भनेको भाग गरेर आयो 9,000, एक कुर्सीको 9,000 रुपियाँ पर्ने रहेछ। अब भनेपछि अब हामीले चाहिँ के गरौँ, 10वटा कुर्सीको मूल्य निकालिहालौँ होइन। क्वेसनमा कमा के भनेको छ ध्यान दिनु होला, रिटेलरले कति रकम मूल्य अभिवृद्धि कर बापत होलसेलरले बुझाएको रहेछ, मूल्य अभिवृद्धि कर बापत कति बुझाएको रहेछ। अनि अर्को कुरा के भनेको छ भन्दाखेरि उक्त कुर्सीको मूल्य अभिवृद्धि कर बाहेकको मूल्य, ओहो उक्त कुर्सीको मूल्य अभिवृद्धि कर बाहेकको मूल्य लेख भनेको छ। मूल्य अभिवृद्धि कर बाहेकको मूल्य भनेको त यहाँनिर भर्खरै निकाल्ने, एउटा कुर्सीको यति हो, 10वटा कुर्सीको पनि निकालिदिउँ, 10वटा कुर्सी छ, अनि 10वटा कुर्सीको भ्याट बाहेकको मूल्य भनेको चाहिँ 10वटा कुर्सीको अङ्कित मूल्य हो होइन, भनेको 10वटा कुर्सीको भ्याट बाहेकको मूल्य, बाहेकको मूल्य भनेको त्यही अङ्कित मूल्य हो नि त। सो यो निकाल्नुको लागि हामीले के गर्ने, एउटा कुर्सीको 9,000 छ भने 10वटा कुर्सीको 9,000 इन्टु 10 गुणन गर्दाखेरि 90,000 आइहाल्यो है। त्यसपछि हामीलाई चाहिँ अर्को कुरा के भन्नु, दुईवटा क्वेसन सोधेको, यो क्वेसनको आन्सर त भइहाल्यो। अब अगाडिपट्टि सोधेको क्वेसन, रिटेलरले कति रकम मूल्य वृद्धि कर बापत होलसेलरलाई बुझाएको रहेछ भनेको भ्याट रकम निकाल्नु छ। सो रिटेलरले भ्याट बापत बुझाएको रकम निकाल्नुको लागि हामीले के गर्ने, 90,000को 13% निकाल्ने, किनकि 13% नै हो निकाल्नु पर्ने त, भ्याट रकम भ्याटको दर त त्यति छ। यसको आन्सर हाम्रो चाहिँ निकाल्दाखेरि 11,700 आइहाल्यो है, आन्सर यति रुपियाँ आइहाल्यो। त्यसपछि क्वेसन नम्बर खमा रिटेलरले मूल्य वृद्धि कर बापत कति रकम उपभोक्ताबाट लिन्छ, उपभोक्ताबाट लिने रकम निकाल्नु पर्ने छ। यसको लागि हामीलाई अर्को कुरा अलिकति पढौँ अगाडिपट्टि गएर है त। अब त्यसपछि चाहिँ उक्त कुर्सीलाई मूल्य अभिवृद्धि कर बाहेक मूल्य अभिवृद्धि कर नलगाइकन कति त 11,500 का दरले उपभोक्तालाई सबै कुर्सी बिक्री गर्यो भने 10वटा कुर्सीको कारोबारमा अब यहाँ त अब त्यसपछि नपढे पनि केही पनि फरक पर्दैन। अब ख नम्बरमा हामीले चाहिँ के बुझ्नु पर्यो त, रिटेलरले 10वटा कुर्सी बिक्री गरेको मूल्य कति भयो त। अब यहाँ हेर्नुहोस्, एउटा कुर्सीको कतिमा बिक्री गर्यो त यतिमा, एउटा कुर्सीको मूल्य यति छ भने 10वटा कुर्सीको मूल्य कति त 11,500 गुणा 10, यो गुणन गर्दाखेरि यति आउँछ। अब उपभोक्ताले तिर्नुपर्ने भ्याट रकम पनि निकालौँ, किनकि क्वेसनले भनेको त्यही हो, उपभोक्ताबाट कति लिन्छन् भनेको उपभोक्ताले कति तिर्छ। सो उपभोक्ताले तिर्ने भ्याट रकम अगाडिको जस्तै क्वेसन नम्बर हामीले यो 13 हो, 12मा मैले अगाडिपट्टि हजुरले जे सम्झाएँ त्यही यतापट्टि पनि सेमै हो। उपभोक्ताले तिर्ने रकम भनेको चाहिँ यसको तिर्ने हो 13%, यसको 13% निकाल्दाखेरि यति आउँछ, ठिक छ। त्यसपछि ग नम्बरमा हामीले भनेको रिटेलरले सरकारले मूल्य अभिवृद्धि कर बापत कति रकम जम्मा गर्नुपर्छ, रिटेलरले चाहिँ कति जम्मा गर्नुपर्छ। सो रिटेलरले सरकारले जम्मा गर्नुपर्ने रकम भनेको त्यही अगाडिको जस्तै मैले भनेको यो रकममा हैन, यो रकममा चाहिँ अगाडिपट्टिको यो जुन रकम छ हैन, यो रकमलाई घटाउनुपर्छ। यसमा यो घटाउँदाखेरि चाहिँ यति आन्सर हाम्रो चाहिँ भइहाल्यो, ठिक छ। ल त्यसपछि क्वेसन नम्बर 14, क्वेसन नम्बर 14मा होलसेलरले प्रति टेबुल है, प्रति टेबल मूल्य अभिवृद्धि कर सहित 10,170 का दरले रिटेलरले 30वटा टेबल बिक्री गर्यो अनि रिटेलरले उक्त टेबललाई मूल्य अभिवृद्धि कर सहित 12,995 का दरले उपभोक्ताले सबै टेबल बिक्री गर्यो भने 30वटा टेबलको कारोबारमा 13% भ्याटका दरले भनेर भनेको छ। अब यहाँ बुझ्नुपर्ने कुरा हेर्नु होला, यो क्वेसन र यो क्वेसन एकैचोटि कम्पेयर गरौँ। यसमा सुरुमा मूल्य अभिवृद्धि कर सहित दिएको थियो, यहाँ पनि त्यही मूल्य अभिवृद्धि कर सहित त्यही दिएको छ, ठिक छ। यहाँ यो कुर्सीको कुरा गरेको हो, यहाँ चाहिँ उसको चाहिँ के छ टेबलको कुरा गरेको छ हैन। पहिलोको केस त सेमै छ, सहितवाला केस छ। अनि दोस्रो केस के थियो भन्दाखेरि चाहिँ मूल्य अभिवृद्धि कर बाहेक भनेको थियो, तर यहाँनिर मूल्य अभिवृद्धि कर सहित भनेको छ। भनेको आधा कुरा त सेमै छ, त यहाँ सहित भनेको थियो नि त, यहाँ पनि सहितै छ, तर यहाँ बाहेक भनेको छ, यहाँ त सहित भनेको छ। यो मात्र फरक हो, अरू सब सेम हो। अब यहाँ हेर्नु, यतिसम्म मैले जे गरेको थिएँ नि यति हजुरले बुझिहाल्नुहुन्छ होला है, यति हजुरले आफै बुझ्नु होला। यहाँनिर मैले यहाँ लेखेकै छु, यहाँनिर दिएको कुराहरू भनेको चाहिँ एउटा टेबलको मूल्य भ्याट सहित चाहिँ यति पर्छ त्यो लेखेको हो। अब टेबल 30वटा छन्, भ्याट 13% हो। सुरुमा एउटा टेबलको अङ्कित मूल्य एक्स मान्ने, त्यसपछि भ्याट रकम निकाल्ने, त्यसपछि भ्याट सहितको मूल्य, एक टेबलको भ्याट सहितको मूल्य भनेको अङ्कित मूल्य प्लस भ्याट रकम। अब त्यहाँ मानहरू राखेर चाहिँ एउटा टेबलको मूल्य हाम्रो चाहिँ 9,000 रुपियाँ, अगाडिको जस्तै सेम एक कुर्सीको जति नै छ 9,000 रुपियाँ आयो। अब क्वेसन नम्बर कमा हामीलाई के भनेको छ, रिटेलरले कति रकम मूल्य अभिवृद्धि कर बापत होलसेलरलाई बुझाएको रहेछ भनेर भनेको छ। अनि अर्को कुरा, रिटेलरले उक्त टेबलहरूलाई मूल्य अभिवृद्धि कर बाहेक कति मूल्यमा किनेको रहेछ। यहाँ जे सोधेको थियो, यो क्वेसन नम्बर कमा जे सोधेको थियो हेर्नुहोस् त, उक्त कुर्सीको मूल्य अभिवृद्धि कर बाहेकको मूल्य, यहाँ के त टेबलहरूलाई मूल्य अभिवृद्धि कर बाहेक कति मूल्यमा किनेको रहेछ, त्यही मूल्य अभिवृद्धि कर बाहेक, यहाँ पनि त्यही मूल्य अभिवृद्धि कर बाहेक होइन, भनेको सेम कुरा सोधेको छ। अब यहाँ 10वटा कुर्सीको जसरी निकालेको थिएँ त्यस्तै यहाँ अब 30वटा टेबलको निकालौँ। एक टेबलको त 9,000 रहेछ भनेपछि 30वटा टेबलको कति रहेछ भन्दाखेरि चाहिँ अब यहाँ 9,000लाई चाहिँ 30ले गुणन गर्ने, भ्याट बाहेकको मूल्य हो नि त। 30वटा टेबल अङ्कित मूल्य भनेको भ्याट बाहेकको मूल्य हो। सो 30वटा टेबलको अङ्कित मूल्य निकाल्नुको लागि हामीले के गर्ने, 30लाई चाहिँ यो 9,000सँग गुणन, एउटा टेबलको 9,000 त 30वटा टेबलको कति त 9,000 गुणा 30, यो गुणन गर्दाखेरि 2,70,000 आउँछ आन्सर है। त्यसपछि एउटा आन्सर त भइहाल्यो पछाडिपट्टिको। अगाडिपट्टि रिटेलरले कति मूल्य अभिवृद्धि कर बाबत कति होलसेलरलाई बुझाएको छ पैसा भनेर भनेको छ, रकम कति बुझाएको छ। सो त्यसको लागि चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब हामीले चाहिँ यो 30वटा टेबलको भ्याट रकम निकाल्ने। 30वटा टेबल किनेको हो नि त, 30वटा टेबलको भ्याट रकम कति होला भन्दाखेरि चाहिँ 27,000, जो 2,70,000 छ, 2,70,000को 13% निकाल्ने। यसको आन्सर चाहिँ हाम्रो 35,100 भनेको 35,100 चाहिँ उसले चाहिँ भ्याट बापत तिरेको हो। त्यसपछि क्वेसन नम्बर खमा हामीलाई भनेको छ रिटेलरले मूल्य अभिवृद्धि कर बापत कति रकम उपभोक्ताबाट लिन्छन्, उपभोक्ताबाट कति रकम लिन्छन्, अनि उक्त टेबलहरूको मूल्य अभिवृद्धि कर बाहेकको मूल्य कति रहेछ, मूल्य अभिवृद्धि कर बाहेकको मूल्य कति रहेछ भनेर भनेको छ। एउटा दुईटा कुरा भनेको छ। सो त्यसपछि चाहिँ के भएको छ भन्दाखेरि रिटेलरले चाहिँ उक्त टेबललाई चाहिँ मूल्य अभिवृद्धि कर सहित यतिमा उपभोक्तालाई सबै टेबल बिक्री गर्यो होइन, यतिका दरले होइन, यतिका दरले एउटा टेबलको यतिका दरले 12,995 का दरले सबै टेबल बिक्री गर्यो। कसले चाहिँ? रिटेलरले। कसलाई बिक्री गरेको त? उपभोक्तालाई बिक्री गरेको। सो अब हामीले चाहिँ क्वेसन नम्बर खमा यहाँ रिटेलरले तोकेको मूल्य होइन, रिटेलरले तोकेको अङ्कित मूल्य थाहा छैन यो पनि होइन, जस्तै यहाँ एक्स मानेका थियो नि त्यस्तै यहाँ पनि वाइ मान्ने, ठिक छ। त्यसपछि प्रोसेस सेम हो, सुरुमा त यो वाइको मान निकालेँ, जे मैले यहाँ एक्सको मान निकालेँ जसरी निकालेँ, योभन्दा अघिल्लो क्वेसन यसमा जसरी निकालेँ सेम तरिकाले यसमा जसरी एक्सको मान निकालेँ त्यसरी वाइको मान निकाल्ने है। वाइको मान निकालेपछि एउटा टेबलको अङ्कित मूल्य यति भइहाल्यो, अनि 30वटा टेबलको अङ्कित मूल्य यति भइहाल्यो, ठिक छ। यति निकालिसकेपछि यहाँ क्वेसनले केमा उक्त टेबलहरूको मूल्य अभिवृद्धि कर बाहेकको अङ्कित मूल्य, त्यही मूल्य अभिवृद्धि कर बाहेकको अङ्कित मूल्य भनेको त्यही अङ्कित मूल्य हामीले यहाँ निकालेकै छौँ, 30वटा टेबलको अङ्कित मूल्य, एउटा आन्सर त भइहाल्यो। त्यसपछि हामीलाई चाहिँ यहाँनिर मूल्य अभिवृद्धि कर बापत कति रकम उपभोक्ताबाट लिन्छन् भनेर भनेको छ। त्यो मूल्य अभिवृद्धि कर बापतको रकम यहाँनिर निकालेको छ। रिटेलरले भ्याट बापत उपभोक्ताबाट लिएको कति रकम हो त्यो निकाल्यौँ। त्यो भनेको हेर्नु होला, जुन अहिले भर्खर यो 30वटा टेबलको अङ्कित मूल्य यसको चाहिँ 13% निकाल्ने है, यसको 13% निकाल्ने। यो हिसाब गर्दाखेरि हाम्रो यहाँ 44,850 आउँछ। भनेको उक्त टेबलहरूको भ्याट बाहेकको मूल्य चाहिँ यति रहेछ, जो अगाडिपट्टिको छ होइन, भ्याट बाहेकको मूल्य चाहिँ यति रहेछ, अनि उपभोक्ताबाट चाहिँ यति रुपियाँ चाहिँ उसले चाहिँ लिने रहेछ। क्वेसन नम्बर गमा के भनेको छ त्यो पनि हेरिहालौँ। क्वेसन नम्बर गमा चाहिँ हामीलाई भनेको छ रिटेलरले सरकारलाई मूल्य अभिवृद्धि कर बापत कति रकम जम्मा गर्नुपर्छ। अगाडिको जस्तै हो, कति रकम जम्मा गर्नुपर्छ भनेर भनेको छ। त्यसको लागि सेम अब यहाँ जुन यति रुपियाँ छ नि त, यसमा चाहिँ के गर्ने, अगाडिपट्टि पनि आएको थियो भ्याट रकम हो, त्यो वालालाई त उसले बुझाइसक्यो अलरेडी, माथि तिरिसक्यो होइन, यति रुपियाँ त उसले तिरिसकेको नि त। सो हामीले चाहिँ जुन यो पैसा थियो नि त भ्याट रकम, यो पैसालाई घटाउनुपर्छ। अहिले चाहिँ आएको जुन पैसा छ नि भ्याट रकम आएको छ नि, रुपियाँ मान आएको छ नि त, त्यसमा यो 35,100लाई घटाउने, यो घटाउँदाखेरि चाहिँ 9,750 आउँछ। त्यसपछि क्वेसन एकदमै छोटो छ, मिठो छ। एउटा फ्रिजको सजिलो क्वेसनमा आयो भने यो आउन सक्छ, यो इम्पोर्टेन्ट क्वेसन एक्जामको लागि चाहिँ। एउटा फ्रिजको मूल्य कम्पनीले रु 30,000 कायम गरेको छ। अङ्कित मूल्य भनेको यहाँनिर चाहिँ अङ्कित मूल्य अथवा जुन मूल्य छ त्यो कति कायम गरेको छ, 30,000 कायम गरेको छ। कसले त? कम्पनीले है। त्यसपछि उक्त फ्रिज कम्पनीले डिलरलाई बेच्छ, कम्पनीले चाहिँ डिलरलाई बेच्यो, अनि फेरि डिलरले चाहिँ 5,000 थप गरी खुद्रा पसलेलाई बेच्यो, डिलरले खुद्रा पसलेलाई बेच्यो 5,000 थप गरेर, भनेको 30,000मा 5,000 थप गर्यो। अनि त्यसपछि खुद्रा पसलेलाई बेचिसकेपछि खुद्रा पसलेले के गर्यो त, खुद्रा पसलेले पुनः 5,000 थप गर्यो। भनेको जसरी डिलरले 5,000 थप गरेर खुद्रा पसलेलाई बेचेको थियो, त्यसै खुद्रा पसलेले पनि 5,000 थप गरेर चाहिँ के गर्यो, ज्ञान बहादुर भनेको कुनै एउटा मान्छेलाई बेचेको रहेछ। भनेपछि 13% मूल्य अभिवृद्धि कर प्रत्येक तहमा लगाउँदा सरकारले कति रुपियाँको कर प्राप्त हुन्छ भनेर भनेको चाहिँ एकदमै सजिलो छ। यसको लागि कम्पनीको मूल्य यति थियो, डिलरले खाएको नाफा हेर्नु 5,000 थप गर्यो भने 5,000 नाफा खायो, अनि खुद्रा पसलेले पनि 5,000 थपेको भने यसले पनि 5,000 नाफा खायो होइन। त्यसपछि अन्तिममा कति हुन्छ त बिक्री मूल्य, जुन ज्ञानबहादुरले किन्दाखेरि चाहिँ कति रुपियाँ पर्छ त उसलाई, भनेको यो भ्याट बाहेकको मूल्य कति पर्छ त भनेको यो तिनटै जोड्नु पर्यो। 30,000मा 5,000 उसको डिलरको होइन, अनि चाहिँ खुद्रा पसलेको 5,000, सबै नाफाहरू जोडेर चाहिँ जम्मा रुपियाँहरू मूल्यहरू जोडेर चाहिँ जम्मा खर्चहरू जति पनि लागत छ सबै जोडेर चाहिँ के भयो त आन्सर चाहिँ 40,000 चाहिँ हाम्रो चाहिँ उसको अन्तिम बिक्री मूल्य हुने भयो। अब ज्ञानबहादुरले चाहिँ कति तिर्ला त, त्यसको लागि भ्याट रकम निकालौँ होइन। जम्मा भ्याट रकम कति होला त भनेको यो बिक्री मूल्य जतिमा बिक्री भयो, यति 40,000मा बिक्री भयो, यसको 13% निकाल्नुपर्छ। 40,000को 13% भनेको 5,200 आउँछ। सो सरकारले चाहिँ कति प्राप्त हुन्छ त, कुल अभिवृद्धि मूल्य अभिवृद्धि कर कति प्राप्त गर्छ त, 5,200 प्राप्त गर्दछ। ठिक छ। ल त्यसपछि हाम्रो question number last, question number 16। अब क्वेसन नम्बर 16 एकदमै सजिलो, यस्तै क्वेसन हो, भनेको गर्ने तरिकाहरू यस्तै यस्तै छ, ल अलिअलि यस्तै छ, अब धेरै कुराहरू फरक छैन। अब अहिलेसम्म गरेको क्वेसनहरूबाट हजुरले बनाइसकिहाल्नुहुन्छ। अब क्वेसन नम्बर यसमा चाहिँ के भनेको छ, एकजना डिलरले वासिङ मेसिनको मूल्य अभिवृद्धि कर बाहेक 56,000मा कायम 56,000 कायम गर्यो। एकजना डिलरले चाहिँ यति कायम गर्यो है त, मूल्य अभिवृद्धि कर बाहेकको मूल्य अङ्कित मूल्य यति कायम गरेको छ। सो यहाँनिर वासिङ मेसिनको अङ्कित मूल्य 56,000 भइहाल्यो। उनले वासिङ मेसिन 13% करसहित होलसेलरलाई बिक्री गरेछन्, 13% भ्याटसहित चाहिँ बिक्री गरेछन् होइन, यति 13% भ्याट भइहाल्यो। होलसेलरले चाहिँ के गर्यो त फेरि 13% भ्याटसहित उक्त मेसिन 74,580मा रिटेलरलाई बेचेछ, रिटेलरले चाहिँ बेचिहाल्यो। भनेपछि क्वेसन नम्बर कमा चाहिँ होलसेलरले कति रकम मूल्य अभिवृद्धि कर बापत तिर्नुपर्छ भनेर भनेको छ, सजिलो छ। सो होलसेलरले तिर्नुपर्ने रकम भनेको यसको 13% हो। यसको 13% निकाल्दाखेरि आरएस 7,280 आइहाल्यो। क्वेसन नम्बर खमा हामीलाई भनेको छ यदि डिलरले उक्त वासिङ मेसिन किन्दा मूल्य अभिवृद्धि कर बापत रु 6,500 तिरेको भए होइन, डिलरले चाहिँ के गर्यो त वासिङ मेसिन किन्दाखेरि चाहिँ मूल्य अभिवृद्धि कर बापत भनेको मूल्य अभिवृद्धि कर रकम दिएको छ 6,500, यति चाहिँ तिरेको भए उनले कति रकम मूल्य अभिवृद्धि कर बापत सरकारलाई बुझाउनु पर्छ भनेर भनेको छ है। त्यसको लागि चाहिँ अब हेर्नुहोस्, डिलरले चाहिँ असुल गरेको कति हो त भ्याट रकम यति हो, ठिक छ होइन। यहाँ त्यही त भएको नि त, के भनेको त यहाँ डिलरले चाहिँ के गरेको त, उसले चाहिँ होलसेलरलाई बिक्री गरेको हो नि त हो भने चाहिँ डिलरले चाहिँ होलसेलरबाट कति यति रुपियाँ प्राप्त गरिसकेको छ। सो डिलरले चाहिँ असुल गरेको कति त यति रुपियाँ भइहाल्यो। अनि डिलरले पहिल्यै कति तिरेको छ, यति तिरेको छ भनेर भनेको छ होइन। सो डिलरले चाहिँ कति तिरेको छ त यो यति तिरिसकेको छ। सो अब कति तिर्नु पर्ला त, यति त अलरेडी तिरिसक्यो भनेपछि अब यति उठेको छ, यति त अगाडि तिरेको थियो भने यसमा चाहिँ यो घटाउने होइन, यसमा यो घटाउँदाखेरि चाहिँ 780 रुपियाँ चाहिँ अझै तिर्नुपर्छ उसले चाहिँ है। त्यसपछि ग नम्बरमा रिटेलरले उपभोक्तालाई कति रुपियाँमा बेचेको मूल्य बेचेमा, रिटेलरले चाहिँ उपभोक्ताले कतिमा बेचेमा, कति रुपियाँमा बेचेमा होइन, मूल्य वृद्धि कर बापत चाहिँ रु 9,000 360 प्राप्त गर्न सक्छन्। कति रुपियाँमा बेच्ने भनेको बिक्री मूल्य निकाल्नु छ, बिक्री मूल्य निकाल्नु छ। अब यहाँ चाहिँ भ्याट रकम कति प्राप्त गर्न छ हेर्नुहोस् त, मूल्य अभिवृद्धि कर बापत चाहिँ कति यति प्राप्त गर्न सक्छन् भनेको भ्याट रकम चाहिँ दिएको यति। सो यहाँनिर भ्याट रकम दिएको यति। अब भ्याट रकम भनेको हामीलाई सूत्र थाहा नै छ, बिमुको भ्याट प्रतिशत हुन्छ, यो सेमै छ यतापट्टिसम्म। त्यसपछि बिमुको बिमु को कोठामा गुणा, भ्याट प्रतिशत भनेको 13%, बिमुको बिमु 13% भनेको 13, अनि प्रतिशतलाई हटाउन लागि 100ले भाग गर्ने, यो सेमै छ, यो सेमै छ, यो भाग गर्दाखेरि यति भइहाल्यो, यो सेमै छ बिमु। अब गुणामा भएको यसलाई चाहिँ अर्को साइडमा जाँदाखेरि केमा जान्छ, भागमा जान्छ। सो यो लेखेर के गर्ने, भाग गर्ने यसले चाहिँ है, यसले भाग गर्दाखेरि आरएस 72,000 आउँछ भनेको 72,000मा। त्यसर्थ उक्त मेसिन रु 72,000मा बेचेको भए होइन, बेचेमा भ्याट बापत चाहिँ रु 9,360 प्राप्त गर्न सक्छन् भनेर हामीले भन्न सक्यौँ है। लास्ट क्वेसन हजुरले बुझ्नुपर्ने क्वेसन, माथिको कारोबार भनेको यो अहिलेसम्म जे जे कारोबार भएको छ यो माथिको कारोबारमा कसले सबैभन्दा बढी मूल्य अभिवृद्धि कर उठाउँछन्, सबभन्दा बढी कसले उठाउँछ त? जसले सबभन्दा लास्टमा बेच्छ उसले सबभन्दा बढी उठाउँछ। यसलाई भाषामा मैले यहाँ मिठो भाषामा लेखेको छु, हजुरलाई मजै आउँछ भनेको मजाले बुझिन्छ। हेर्नुहोस्, यस सम्पूर्ण कारोबारमा उपभोक्ताले अन्तिममा सबैभन्दा बढी मूल्य अभिवृद्धि कर भनेको भ्याट तिर्ने हुँदा सबभन्दा लास्ट त उपभोक्ताले खरिद गर्नुपर्ने हो नि त, भनेको उसैले तिर्नुपर्छ सबभन्दा बढी। सो यस सम्पूर्ण कारोबारमा उपभोक्ताले अन्तिममा सबैभन्दा बढी मूल्य अभिवृद्धि कर तिर्ने हुँदा अन्तिममा सामान बिक्री गर्ने रिटेलर सबभन्दा लास्टमा कसले बिक्री गरेको त? रिटेलरले बिक्री गरेको। सो रिटेलरले चाहिँ सबैभन्दा बढी मूल्य अभिवृद्धि कर रकम उठाउँछन् भनेर हामी यहाँ लेखिदियौँ। ल विद्यार्थी भाइ बहिनीहरू, आशा छ आजको भिडियो हजुरलाई मन पर्यो होला। आजको भिडियोमा मैले सम्झाएका कुराहरू हजुरले मजाले बुझ्नुभयो होला। पछि इक्जाममा पनि यस्तै मैले भनेका क्वेसनहरू आउनेछन्। सो हजुरले इक्जाममा आइसकेपछि सजिलै समाधान गर्नुहुनेछ भन्ने मलाई आशा छ। सो आजको भिडियो मन परेमा यो भिडियोलाई लाइक गरिदिनु होला। अनि मेरो एउटा मेहनतको लागि होइन, यति मेहनत गरेको छु, सो यो मेहनतको लागि एउटा हजुरले प्यारो कमेन्ट गरिदिनु होला। अनि साथसाथै क्लासमा पढ्ने जति पनि साथी छन् होइन, त्यो सबै साथीहरूलाई चाहिँ हाम्रो यो भिडियोलाई सेयर गरिदिनु होला। र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भनेपछि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र अर्को भिडियो हामीले चाहिँ नेक्स्ट भिडियो चाहिँ के त अभ्यास 3.1 को ल्याउनेछौँ। हजुरलाई कुनै अर्को भिडियो चाहिन्छ भनेपछि त्यो पनि हजुरले कमेन्ट गर्नुहोला। र लाइक गर्ने, कमेन्ट गर्ने, सेयर गर्ने, सब्सक्राइब गर्ने सम्पूर्ण मेरा प्यारा प्यारा विद्यार्थीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। सो आजको लागि चाहिँ यति नै। Thank you for watching, take care, bye bye.